हेर्नुपर्छ भन्ने मान्छे नि भेट्न थालेको छु मैले बजारमा। के गर्ने अब, बडा डिप्रेसनमा, ग्रेट डिप्रेसनमा लगेको मान्छेलाई ब्याङ्किङ इन्डेक्सले। अब यसको हाईबाट त झन् ठ्याप्पै आधा झर्या हो, 2100 कतिसम्म पुगेको थियो, 2100 2200। त्योभन्दा अगाडिको बुलमा 1700 जति पुगेको थियो
ब्याङ्किङ सेक्टरको चार्ट चाहिँ एडजस्टेड हेर्दाखेरि 2012मा त 250तिर पो रहेछ त।
होला। अहिले चाहिँ कति छ?
अहिले 1019 छ।
यो एडजस्टेड नै भयो
2012मा त तपाईँको ब्याङ्किङ इन्डेक्स त 250तिरको आसपास रहेछ।
भनेपछि त अझ त्यहाँसम्म आउने ठाउँ रहेछ।
250सम्म आउने ठाउँ रहेछ त। 900 भनेर हामीले टोपी लाउनु खोज्यो।
बेर छैन है, बेर छैन।
अब अनएडजस्टेड चार्ट हेर्दाखेरि ब्याङ्किङ सेक्टर पहिला चाहिँ यो कहिले भन्दाखेरि 2019मा तपाईँको 950 आएको रहेछ।
700तिर थियो होला त्यतिखेर।
अनि अमूल्य सरले त्यही हेरेर 900 900 900 भनेको होला क्या, 950तिर आएको रहेछ।
त्यो 12मा चाहिँ कति थियो ठ्याप्पै?
12मा त त्यही हो, यो 250। सबभन्दा लो भनेकै 250 रहेछ क्या ब्याङ्किङ। 250सम्म कुर्ने हो त।
त्यसबाट पनि त बियालिसमा त त्योभन्दा पहिलाको हाईलाई नि त तोड्छ भन्छन् क्यारे, 250 भन्दा तल कुद्ने होला नि फेरि।
ब्याङ्कमा हेर्दाखेरि अहिलेसम्म जम्मा दुईचोटि मात्रै बुलाएको रहेछ। दुईवटा मात्रै पहाडको टुप्पो, दुईवटा मात्रै पहाडको टुप्पो छ, एउटा 2016मा, एउटा चाहिँ 2021मा, दुईवटा मात्रै।
2016 र 21मा बराबरै जस्तो देखिन्छ होला लङ टर्मबाट हेर्दा त, उतै उतै देखिन्छ होला पहाडको टुप्पो होइन?
2016देखि 21 भनेको कति वर्ष हो भन्दाखेरि 5 वर्ष।
4-5 वर्ष।
मान्छे अढाई घट्नलाई कति वर्ष घटेछ भने ब्याङ्क 2016देखि 19सम्म 3 वर्ष घटेको रहेछ।
त्यही हो, 42 महिना घट्यो।
अब यो 21, 22, 23, 24 र 2024सम्म चाहिँ ब्याङ्क तल झर्ने देखियो, अनि 25देखि चाहिँ ब्याङ्क उड्ने देखियो। हेर्नुहोस्, त्यही हिसाबले हेर्ने हो भने 25
प्राइस त ब्याङ्कको 2012मा अहिलेकै लेभलमा थियो त सर, अनि इन्डेक्स चाहिँ 250 छ।
नेक्स्ट चाहिँ 2012मा 250 देखाउँछ।
त्यतिखेर थिएन नि त सेयर माइक्रो फाइनेन्सको, अहिलेको माइक्रो फाइनेन्सको जति पुँजी त थिएन तिनीहरूको, थोरै थियो
प्राइस हेर्नु त 2012को भन्दा तल झरिसकेको छैन अहिले।
छ। प्राइस हेर्दा त हो, तपाईँले भनेको कुरो ठिक हो। अहिले सेयर सङ्ख्या नि थपियो, ऊ पनि बढ्यो नि त, पुँजी के जाति।
2012देखि आएसम्म जम्मा दुईवटा मात्रै बोलाएको रहेछ क्या ब्याङ्कमा, 5 वर्षको बोलाउने रहेछ क्या यसमा।
भनेपछि 26मा चाहिँ टप लाउँछ भन्ने कुरो गर्नुभयो तपाईँले।
2024, 25, 26, 27, 27मा ब्याङ्कले टप लगाउने रहेछ।
26 भयो नि, 21 5 26, 12 5 12 4 16, 21 4 25, 25 26मा टप लाउने भन्नुभयो तपाईँले। त्यस्तै त्यस्तै हो, मैले पनि 26 27 चाहिँ भनिदिएको छु नि। 36मा पो हो त 980मा बेच्ने भने त सम्ममा मै भने होइन, सम्ममा 98 आउँछ भनेन प्रकाश सर।
यो सिमेन्टीको चाहिँ फाको हाल्ने बेला भयो अरुण सर।
आजको रिपोर्ट हेर्नुभयो होला त सोनाको, के फाँको हाल्नुहुन्छ हिजो
होइन, यो नयाँ छ नि, नयाँको।
सर्वोत्तम।
हजुर हजुर।
खै सर्वोत्तम पहिला अब एकपल्ट 750मा बेच्ने भनेर सेटिङ मिलाएर कति 10,000 किता सेयर, 11-11 हजार किता सेयर सब खाएका हुन् क्या अरे त्यतिखेरका दामनाहरूले। पछि उमा परेर निस्केपछि हमालजीलाई ल्यायो।
सर्वोत्तमको जुन पहिलो विकली क्यान्डल बनेको छ त्यसमा र दोस्रो विकली क्यान्डलमा बिचमा अलिकति ग्याप छ होइन। त्यो ग्याप भनेको चाहिँ 738तिर फुलफिल हुन्छ। आजको दाम भनेको सर्वोत्तमको 745 छ। 745बाट अब झरेर 738तिर आयो भने चाहिँ त्यो ग्याप फिल हुन्छ। ग्याप फिल भएपछि अनि सर्वोत्तम चाहिँ यस 6 महिनामा एकचोटि सर्वोत्तम चाहिँ जसरी भए पनि बढ्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
यस्तो हो, अब यो सर्वोत्तमको चाहिँ 750 चाहिँ यसको किन्ने मूल्य होला भन्ने जस्तो चाहिँ मेरो अनुमान छ है।
अहिले 745 छ कि अब धेरै भनेको 6-7 रुपियाँ तल घट्यो भने चाहिँ त्यहाँभन्दा बढी घट्दैन होला जस्तो लाग्छ मलाई।
हामीले 6-7 रुपियाँ 10-20 रुपियाँ हेर्न थाल्यो भनेदेखि त थोरै किता किन्नेले नाफा गरिँदैन। हेर्नुहोस्, किन्न मन हुनेले त किन्ने हो।
होइन त ग्याप फिल गर्छ भने गर्न दिउँ न, लिएर आउँ तलतिर के भएर। 38, 738।
यसमा यो संस्थागत लगानीकर्ताहरूले त्यो 400 कति रुपियाँ बिड गरेको थिए नि, त्यसमा पनि लकिङ पिरियड लाग्ने हो कि होइन?
6 महिनाको लाग्छ कि 6 महिनाको लाग्छ।
6 महिना, 6 महिना। कति भयो खुले? 2 महिना भएन?
सर्वोत्तम भनेको मार्च 17 तारिकतिरबाट चाहिँ सुरु भएको, 15, 16, 17 गयो।
भनेपछि 2 महिना जति भएछ, अझ 4 महिना छ।
मार्चको दोस्रो हप्तादेखि भनेपछि अप्रिल दोस्रो हप्ता, मे दोस्रो हप्ता, 2 महिना भयो।
जेठ, असार, साउन, भदौ।
अब 4 महिना अझै छ।
भनेपछि आउने दसैँ ताका चाहिँ यसले खसी किन्न दिन्छ त?
1500 पुग्यो भने चाहिँ 50 किताब बेच्ने प्लान छ मेरो, त्यति हो कुरो। पुगेन भने होल्ड गरेर राख्ने हो, बोनस खाने हो। राम्रो कम्पनीको सेयर अहिले बेरिस बजारमा किन बेच्ने, बल्ल बल्ल मरेर मरेर परेको एउटा आइपिओ किन बेच्ने, राखिरहेको छु।
किन्न पाइन्छ। ए धनी भइसक्नु भएर चाहिँ दसैँ मान्ने भन्नुभयो। 50 किताले दसैँ मानिन्छ।
दसैँमा च्याप्पैजना बेचेर दसैँ मनाउन पाइयो भने यही सर्वोत्तम बेचेर भइगयो नि, अरू के चाहियो।
त्यो त भइहाल्यो नि। 1200 पुगेछ भने नि 12 पञ्चे 60, 60,000 रुपियाँ आउँछ।
अनि यो शिवमले पनि विकलीमा हेर्दाखेरि चाहिँ ठ्याक्कै अहिले शिवम चाहिँ सपोर्टमा छ एकदम। यहाँभन्दा तल शिवम झर्छ जस्तो लाग्दैन विकलीमा हेर्दाखेरि, ठ्याक्कै सपोर्टमा।
शिवमको ठिकै आएको त रिपोर्ट, 5 रुपियाँ बाँड्न मिल्ने पैसा आएको के अरे,
शिवम ठ्याक्कै सपोर्टमा छ।
के अरे इपिएस।
घोराई पनि ठ्याक्कै सपोर्टमा छ। सोना पनि ठ्याक्कै सपोर्टमा छ।
भनेपछि म्यानुफ्याक्चरिङ पड्किन्छ कि क्या?
यहाँभन्दा तल गयो भने यिनीहरूले चाहिँ त्यो जुन पहिलाको लो, जस्तै सोना तपाईँको 419.20तिर पहिलाको सपोर्ट छ होइन, अहिले 435 छ सोना। 419.20 सम्म चाहिँ अब यसलाई चाहिँ हामीले होल्ड गर्न सकिन्छ, यसलाई चाहिँ बुलिस ट्रेन्ड नै मान्न सकिन्छ सोनालाई। तर 419.20 भन्दा तलतिर गयो भने चाहिँ अनि सोनाको नयाँ लोवर लो सुरु हुन्छ, अनि चाहिँ बेरिसमा जान्छ भन्ने खालको। 419.20 भन्दा तलतिर चाहिँ सोना जानु भएन। हेर्नुहोस् धर्काको हिसाबले हेर्दाखेरि 419.20सम्म चाहिँ सोना बुलिस नै देखिन्छ, त्योभन्दा तल झऱ्यो भने चाहिँ बेरिस देखिन्छ। फेरि शिवमको पनि त्यस्तै हेर्ने हो भने 462, 460 भनौँ न, 460भन्दा तल गयो भने बेरिस देखाउँछ, 60भन्दा माथि नै बस्न सफल रह्यो भने बुलिस देखाउँछ शिवमको। अहिले चाहिँ 496 छ अहिले। घोराईको पनि त्यस्तै छ। यो घोराईको कति छ भन्दाखेरि 460 छ। घोराईको पनि 460भन्दा तल गयो भने बेरिस, 460भन्दा माथि रहन्छ भने बुलिस छ। अहिले यसको दाम चाहिँ 478 छ। स्टप लस पोइन्ट हिट गराएर 460भन्दा तल एक दुई दिन सस्टेन गराएर लान पनि सक्छ माथितिर, 10-20 दसैँ रुपियाँ तल गएर एक दुई दिन तलतिरै बसेर मासतिर फर्क्यो भने त्यसलाई चाहिँ भ्यालिड नै मान्नुपर्छ। तर 460 भन्दा तल 2-3 दिनभन्दा बढी नै त्यहाँ बस्यो भने चाहिँ त्यो चाहिँ बेरिसमा गयो भन्ने सोचे हुन्छ भराइको। अब एचडिएलको कुरा गर्नुहुन्छ भने चाहिँ एचडिएलले चाहिँ पुरै त्यो डाउ थ्योरी अनुसार चाहिँ लोवर लोको श्रृङ्खला बनाएको छ। यो लोवर लोको श्रृङ्खला बनाउँदाखेरि हामी चाहिँ यस्तो ठाउँमा चाहिँ छिर्दैनौँ। हेर्नुहोस्, सपोर्ट चाहिँ सपोर्ट लाइनमै छ ठ्याक्कै।
अरुण सरले टेक्निकल कहाँ सिक्नुभयो अरुण सर?
सर यो अब आधिकारिक त नेपालमा कोही पनि छैन यो टेक्निकल फन्डामेन्टल पढाउने, कुनै पनि धितोपत्र बोर्डले अथवा उसले चाहिँ लाइसेन्स दिएर चाहिँ गरेको छैन होइन। त्यसले गर्दाखेरि यो सबै जति पनि सिकिन्छ यो सबै आधिकारिक होइन। हामीले जहाँ सिके पनि, युट्युबमा सिके पनि, आफै सेल्फ स्टडी गरेर सिके पनि अथवा कसैलाई पैसा दिएर सिके पनि त्यो आधिकारिकता त्यसले प्राप्त गर्दैन।
होइन होइन, तपाईँ पूर्वको मान्छे, विदेश बसेको भन्नुहुन्छ, भर्खरै 2-3 वर्ष 4 वर्ष आएको भन्नुहुन्छ, अनि कहाँ सिक्नु भएछ? पूर्वतिरै ठाउँ छ कि भनेर सोधेको हो। म पनि पूर्वकै भएकोले।
मैले तपाईँको 15-20 लाख रुपियाँ गुमाएपछि कोही पढेर सिक्छन् र कोही पढेर सिक्छन्, म चाहिँ पढेर सिकेको हेर्नुहोस्, कुरो त्यति हो। र त्यो डाउ थ्योरी सिक्नको लागि कुनै के अरे विज्ञको खोजीमा हिँड्नु पर्दैन। डाउ थ्योरी फेरि धेरै सिम्पल छ। डाउ थ्योरी सिकेपछि तपाईँले पुरै सेयर बजारै बुझ्नुहुन्छ क्या, अरू केही सिक्नु पर्दैन। यो इचिमो सिचिमो, तपाईँको यो इन्डिकेटर फलाना इन्डिकेटर झिङ्गिकेटर इचिमो क्लाउड, तपाईँको चाहिँ नि इलियट वेभ, दुनियाँ जुन जे जे जसले जे जे भने पनि मान्छेको आफ्नो बुझ्ने तरिका हो। जसले जसरी बुझ्छ त्यसरी बुझोस् र उसले पैसा कमाओस्। जुनसुकै इन्डिकेटर लगाएर मान्छेले सिक्छन् भने सिक्न दिनुहोस्। उसले आफूले लगाएको इन्डिकेटरमा ऊ सफल भइरहेको छ भने, ऊ सफल छ भने जस्तै आरएसआई नै हेरेर ऊ लगानी गरिरहेको छ र आरएसआईबाट उसले पैसा कमाइरहेको छ भने उसको लागि त्यो नै सबैभन्दा राम्रो हो। अझै बेस्ट खोज्दै जानुपर्छ। र मलाई चाहिँ एकदम बेस्ट लागेको भनेको चाहिँ यही डाउ थ्योरी नै हो। हेर्नुहोस्, अब डाउ थ्योरी तपाईँहरूले कतिको बुझ्नु भएको छ कि छैन, सुन्नु भएको छ कि छैन, डाउ थ्योरी चाहिँ मलाई बेस्ट लाग्छ हेर्नुहोस्। र म कहिले पनि कम्पनीको टार्गेट दिन्न क्या, फलानु कम्पनी यहाँ पुग्छ, फलानु कम्पनी यहाँसम्म झर्छ, फलानु कम्पनी यहाँसम्म माथि जान्छ भनेर म टार्गेट दिन्न। म भनेको चाहिँ माथि गइरहेको भने समातिराख्ने हो, जुन दिन माथि जान छोड्छ समाउन छोडिदिने हो, त्यति कुरो हो।
हेलो हेलो, नमस्कार नमस्कार।
नमस्कार माउन्टेनजी, नमस्कार।
के छ हौ सरहरू खबर?
अब यस्तै त हो नि सर। अब आज चाहिँ गम्भीर रूपमा चाहिँ नि हिजो र आज चाहिँ अब हामीलाई अध्ययन अनुसन्धान गर्नको लागि हामीलाई चाहिँ नि छोडिदिएको छ होइन। सरकारले चाहिँ नि 2 दिनको बिदा दिन्छ हामीलाई जहिले पनि।
ए, त्यही भएर पो तपाईँहरूलाई छुट्टी दिएको हो। हजुर, लाउने नि।
तपाईँ यो जुत्ता नलाउने? मलाई बेच्नै
होइन नि, लाउँछु नि। तपाईँलाई अट्दैन हौ?
ठिक हुँदैन है।
हुँदैन नि, सानो छ नि, म लाउँछु। अनि के छ, कसो छ सुरज सर? टक्क लाएर अनि के हो स्याउमा?
हामी त अल्हम्दुलिल्लाह हो, अल्हम्दुलिल्लाह हो।
स्याउमा
हामी एकदम चाहिँ नि
अब चट्ट लाएर भेटघाट गर्नुपर्छ है सुरज सर, अब चाहिँ आउँछु है म।
यो ह्यान्जो भाइ त फेरि यो कहाँ हो, बाई जोन 1 बाई जोन 2 भनेर
यो हेन्जो अहिले कुन स्लिप किनेको रहेछ र साह्रै टेन्सन भयो क्या यार, झऱ्यो क्या, ओह्रालो लाग्यो क्या यार, जहिले विज्ञापन भन्दै गर्दैछु। मान्छे नि फसे जस्तो छ यार एउटामा। त्यस्तो साह्रो त्यति साह्रो विज्ञापन गर्नु पर्दैन क्या भाइ,
टुप्पामा सर्किटमा किनेर फसे जस्तो छ।
त्यति साह्रो विज्ञापन गर्नु पर्दैन क्या। हामीसँग नि दसौँ कमाउने छ खै, हामी कहिले विज्ञापन गर्दैन नि त हामीले।
यो रिडीको चाहिँ नि अस्ति नैको हाम्रो त्यो सेयर कहिले आउँछ खातामा यार? यो आयो भने नि अलिअलि पैसा आउँथ्यो यार।
ए
जबरजस्ती जबरजस्ती भराउनु लगायो यार रिडीले।
रेडीको आफू त रेडी छैन यार, एउटा हाइड्रो पावर छ बुलको लागि भनेर किनेर राखेको, त्यो चाहिँ अब पछि मार्केट इन्डेक्स, अब हाइड्रो पावरको कुरा नगरौँ, इन्डेक्स अब 3200 क्रस हुँदाखेरि 4000तिर पुग्दाखेरि त्यो हाइड्रो पावरको सेक्टर पनि माथि बढ्छ होला, त्यति बेला चाहिँ बेच्न सकिन्छ, नत्र भने सकिँदैन। सस्तो छ अलिक धेरै, किनिरहेको थिएँ सस्तो भनेर। राइट भरिएको छ के झ्याम्मै लाएर।
साथी, मैले हाइड्रो पावर भन्दाखेरि जहिले पनि म यो राधी भन्ने कम्पनीसँग चाहिँ मैले बदला पुरा गर्न आँटेको छु कि होइन। अब धेरै लस छैन, अलिक थोरै मात्रै छ। पहिला धेरै लस थियो भने मैले चाहिँ बाइसेल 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 गर्दा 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 यसको चाहिँ मैले बदला पुरा गर्न आँटेको छु र अब थोरै कमाउनु पर्ने बाँकी छ राधीमा। र अहिले ठ्याक्कै हेर्दाखेरि राधीको पोजिसन चाहिँ एकदम किन्ने खालको पोजिसनमा राधी अड्केको छ। अब म सायद यो हप्तामा राधी फेरि बाइसेल गर्न सक्छु। राधीलाई बदला लिनुपर्ने थियो।
बाई गरौँ, सेल नगरौँ अहिले।
होइन, म छु अरुणजी, म छु, म छु अरुणजी।
ओ प्रकाश सर, नमस्कार नमस्कार प्रकाश सर।
तपाईँ त हुनुहुन्छ, एक दिन आउनुहुन्छ पाहुना जस्तो पूर्वतिर अनि गइहाल्नुहुन्छ।
नमस्कार, म छु। फेरि पनि आउनु सर, फेरि पनि आउनु सर, फेरि पनि आउनु पर्यो, म फेरि पनि आउनु सर।
तपाईँ भएर के फाइदा छ?
ल म पनि आउँछु है अब पूर्वतिर।
यसो एक हप्ता दुई हप्ता बस्ने गरी आए पो। है, प्रकाश दाई हुनुहुन्छ।
होइन, अब नेपालको तपाईँले भनेको कुरा चाहिँ के भने होइन, पक्नु पक्नु पहिला पक्नु कुरा सुन्नु।
जता हेरे पनि हजुर पूर्वै रमाइलो भन्ने गीत गाउने त्यहाँबाट।
नेपालको पर्यटन व्यवसाय किन हाम्रो फस्टाएको छैन भन्दा कुनै जो मान्छे आउँछ त्यसको चाहिँ what can he do, you have to extend his stay in a particular way. अब तपाईँको त्यहाँको हाम्रो टुरिस्ट लम्ब्याउनु पर्न सक्नु पर्यो, लम्ब्याउनु पर्न सक्नु पर्यो भने हाम्रो, मैले यो अन्तर्राष्ट्रिय उसको भने कि अब पर्यटन पोखरा जान्छन्, अब एक दिन त गए, दुई दिनसम्म जेन गेन गरे, what will he do, what will he do, nothing, you just get back. हाम्रो पर्यटनको नम्बर, इन्ट्री नम्बरलाई फोकस गर्ने होइन कि his duration of stay and his per capita एक्सपेन्डिचरलाई हामीले फोकस गर्नुपर्छ। कुरा त्यहाँनिर हो। तपाईँहरू पर्यटन व्यवसाय पर्यटन व्यवसाय भन्नुहुन्छ, हेर्नुहोस्, हिज ड्युरेसन अफ स्टे लम्ब्याउनु पर्यो। ओ तपाईँले मलाई चाहिँ ल आज पाथिभरा जाऊँ, पाथिभरा जा, हाम्रो साँच्चैको पाथिभरा जाऊँ भन्यो भने म जान पनि सक्थेँ होला। अरू हाम्रो दुई चारजना साथी सबैजना नै गइन्थ्यो होला, त्यसमा कुनै ठुलो कुरो थिएन, गइन्थ्यो होला। अब हामीले ड्युरेसन लम्बा, हाम्रो यो चाहिँ तपाईँको प्रब्लम होइन, हेर्नु अरुणजी, यो देशको प्रब्लम हो। हेर्नुहोस्, म गएँ उहाँ एक बार घान्द्रुक गएँ, हेर्नुहोस्, यहाँबाट गाडी चलाएर घान्द्रुक गएँ, तल र नयाँ पुलमा राखेँ हेर्नु मेरो गाडी, त्यहाँबाट अर्को रिजर्भ हाने मैले बोलेरोलाई डाइरेक्ट रिजर्भ हानिदिएँ, 2100 कि कति दियो है, डाइरेक्ट रिजर्भ कल्पनामा डाइरेक्ट हानिदिएँ। अनि त्यसपछि पुग्यो, अनि होमस्टे बस्ने भनेर, अनि त्यो त फेरि होमस्टे भन्यो भने कुरा त त्यही रहेछ फेरि त्यहाँ त होमस्टे नाम होमस्टे, पैसा त थ्री स्टार होटलै टाइपको रहेछ, नाम चाहिँ होमस्टे, पैसा त्यस्तै रहेछ। जे भने ओके ओके let's do it होइन। बेलुकी चाहिँ ऊ खायो हेर्नुहोस् अरुणजी, बेलुकी चाहिँ त्यो के भन्छ त्यो होइन, त्यो के त्यो उसो बोट उसमा खाने के भन्छ त्यसलाई, कस्तो बिर्सेको, छ्याङ होइन, छ्याङ होइन, छ्याङ होइन, त्यो अर्को के नाम भयो त्यसको, त्यो होइन छ्याङ होइन, के तुम्बा, तुम्बा, करेक्ट करेक्ट, यो नाइस, तुम्बा, तुम्बा बेलुकी।
तुम्बा होला तुम्बा।
अनि त्यहाँ फेरि त्यही लक्किली अन्त
तर प्रकाश दाई, तुम्बामा चाहिँ लोकल हालेर मिक्स गरेर खानुपर्छ।
ओहो लु।
अनि डाइरेक्ट त्यही बेलामा चाहिँ चार पाँचजना त्यही इन्डियन केटाकेटीहरू चाहिँ त्यही एमबिबिएस स्टुडेन्टहरू चाहिँ त्यही ठोकिएर रहेछन्। अनि तिनीहरूसँग गफ हाँक्दै मैले यति गफ हाँकेको तिनीहरूलाई, ती हुराहरू त्यो भर्खर एमबिबिएस।
प्रकाश प्रकाश सर सुन्नु है, मेरो सर्वोत्तमको बोनस आएछ, डिभिडेन्ड आएछ, क्यास डिभिडेन्ड आएछ भनेपछि मैले कतिमा किनेको होला सर्वोत्तम भन्नु त ल?
हजुर, मलाई के थाहा, मलाई के थाहा, तपाईँहरूको कुरा तपाईँहरूलाई आफूलाई हेर्नुहोस्।
कति हुँदाखेरि आएको थियो यो यसको ऊ भएको?
मलाई के थाहा त भने, ए बाबा मलाई सोध्नु भएको थियो
1500 पुगेपछि किन्नुपर्छ है सर ल। सर्वोत्तम 1500 पुगेपछि किन्नुपर्छ है सर, प्रकाश सर।
मैले भनिराखेको छु, म पटनाको ट्रेन स्टेसनमा उभिरहेको छु, यताबाट काठमाडौँबाट दिल्लीको ट्रेन मेट्रो एक्सप्रेस ट्रेन छुट्छ।
हेल्प गर्नु होला है म पनि।
प्रकाश दाई।
हजुर।
हो प्रकाश सर।
हजुर।
के हो रामजी भन्नुहोस् न,
म आज एकदम रिसाएको छु है तपाईँसँग।
डाइरेक्ट भन्नुहोस् क्या, त्यो रिसाउने मनमा राख्ने होइन।
म रिसाएको छु, डाइरेक्ट भनिदिएको, म तपाईँसँग रिसाएको छु।
डाइरेक्ट भन्नुहोस् कि, हेर्नुहोस् रामजी, डाइरेक्ट।
तपाईँले पार्टी गर्ने अनि के अरे ससुराली हो रेस्टुरेन्टमा म भएको बेलामा 3 दिन म चिच्याइ चिच्याइ बसेको थिएँ त्यहाँनिर, म छँदैछु है छँदैछु, त्यतिखेर पार्टी नगर्ने, अब आज चाहिँ डुब्ने तरिकाले गर्ने।
अनि जय सर चाहिँ अनि तपाईँ चाहिँ लुकेर बसेर त्यो क्लब हाउसमा चिच्याएर हुन्छ, फिल्डमा निस्किनु उत्रिनु पऱ्यो नि सर।
त्यसमा पनि
तपाईँ कतै भए फोन गर्छ कि बा भेट्नु भन्छ कि भनेर लुकेर बसेर चाहिँ क्लब हाउसमा आएर चिच्याएर हुन्छ सर?
तर जजले
त्यसको लागि त
म लुकेर बसे होइन।
जे जे भने पनि, तर जजले जे जे भने पनि प्रकाश सरले चाहिँ हाम्रो जय सरलाई बोलाउनु पर्थ्यो कि त्यत्रो दिन काठमाडौँ बस्दा एक दिन पार्टी नगर्ने, अनि आज चाहिँ जय
भेट्नु पऱ्यो।
एक दिन पनि भेट चिया गफलाई,
सर जनकपुर गएपछि
हेलो हेलो हेलो,
चिया गफको लागि भेट्नु भन्दा पनि भेट्नु भएन के?
गर्ने हो, भेट्न पाएन।
नमस्ते सबैजनालाई।
यो चाहिँ एकदम मानको
के म अछुतो हो? मेरो हातको पानी चल्दैन?
हनन गरेको है जय सर तपाईँलाई प्रकाश सरले।
मैले छोएको पानी चल्दैन कि के हो?
हो, प्रकाश सरले जय सरको मान हर्दन गरेको हो।
हो, चल्दैन चल्दैन, तपाईँले छोएको पानी चल्दैन।
हो, जय सरलाई चाहिँ प्रकाश सरले मानको हर्दन गरेको है। उहाँले भन्दाखेरि एक दिन नबस्ने, तर आज जे अनुसारले एक दिन बस्ने
कि त तपाईँ मेरो गाउँ ठाउँमा आउनुहोस्, म भएको ठाउँमा आउनुहोस्।
हेलो हेलो, सुन्नु न।
हो। तर जनकपुर गएको बेलामा चाहिँ जय सरले प्रकाश सरलाई चाहिँ च्यालेन्ज दिनुपर्छ है आजको दिनमा ठ्याक्कै। तर जय सर काठमाडौँ हुँदा एक दिन पनि
यो आशिष सर चाहिँ यो यस्तो यस्तो आशिष सर यस्तो ह्यान्डसम भएर आउनु पाइन्न, त्यो फोटो डिपी चेन्ज गर्नुहोस् त पहिला।
ल त्यो छोडिदिनुहोस् कि आजको दिनमा त्यो ह्यान्डसमको कुरा छोडिदिनुहोस्। आजको बहसको विषय भनेको जय सर त्यत्रो 2 दिन 3 दिन काठमाडौँ बस्दा प्रकाश सरले चाहिँ एक दिन पनि नबोलाउनु र टाइम म्यानेज नगर्नु चाहिँ यो चाहिँ घोर आपत्ति हो जय सरको लागि। तर आज चाहिँ
तपाईँ चाहिँ तरुनीहरू चाहिँ तपाईँको पछि लाग्ने जस्तो देखियो। यो तपाईँले डिपी चेन्ज गर्नु होला अनि मात्रै कुरा गर्नु होला तपाईँ।
त्यो कुरा छोडिदिनुहोस्।
ए आशिष सर, तपाईँ पनि लास्टै हावा मान्छे यार। म यत्रो यहाँ 10 वर्षदेखि काठमाडौँ बाहिर छु, प्रकाश सरले बोलाउनु भएको छैन।
के भयो?
तपाईँ 2-3 दिन हाम्रो जय सर आउनुभयो भन्दैमा बोलाउनु पर्छ भन्ने के छ?
होइन,
म 10 वर्ष भयो।
यस्तो हो सर, तपाईँ र
अनि मैले नै बोलाएको थिएँ, मैले
तर जय
प्रकाश सरले बोलाउनु होइन
नै बोलाएको
सरले भनेपछि आउनु पर्थ्यो
नि त तपाईँको यार।
थिएँ चिया
के।
प्रकाश सरलाई चाहिँ
गफमा भेटौँ भनेर।
जय सर अब चुनाव लड्ने मान्छे, यहाँ सुन्नुहोस्,
तपाईँले बोलाउने हो नि त, सानो मान्छेले हो कि ठुलो मान्छेलाई बोलाउने भनेको तपाईँको?
यहाँ सुन्नुहोस्, जय सर भनेको अब चुनाव लडेर मान्ने, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्,
ल म आउँछु है सर, भेट्न आउँछु भनेर भन्ने हो। तपाईँ ठुलो मान्छे त्यस्तो हाम्रो प्रकाश सर जस्तो अब सरले चाहिँ लु भाइहरू लु आउनु भनेर त्यो भन्नुहुन्न क्या, त्यो इज्जतै दिन्न के।
होइन प्रकाश सर मात्रै ठुलो होइन, प्रकाश सर मात्रै ठुलो होइन माउन्टेनजी, प्रकाश सर मात्रै ठुलो होइन, जय सर भनेको अब चुनाव जितेर मान्ने भएर मन्त्री हुन सक्ने मान्छे हो।
ओ हो, प्रकाश सर ठुलै हो, तपाईँहरूभन्दा ठुलै हो, तपाईँहरू सानो बच्चाहरू हो प्रकाश सरको ठाउँमा केटाकेटी हो, केटाकेटी फुच्चा फुच्ची।
हल्ला नगरौँ न हौ, यहाँ सुन्नु न, भन्ने
होइन, जय सर त अब बच्चा होला, यस्तो हो
त्यही भएर
कुरा चाहिँ गरौँ न।
जय सर
कहिले पनि सानो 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 केटाकेटीले ठुलोलाई भेट्न जानुपर्छ आफैले, त्यो हामीले सिकेको त्यो हो होइन।
होइन होइन, जय सर त ल उमेरमा ल बच्चा बच्ची सानै होला प्रकाश सरको तुलनामा, तर जय सर भनेको अब 84को चुनावमा चुनावको तयारी गरेर चुनाव जितेर मान्ने भएर मन्त्री हुने तयारीमा पुग्नु भइसकेको मान्छे हो। तर जय सरले एक दिन यसो प्रकाश सर
त्यो अनुमानको कुरा नगरौँ सर, यहाँ अनुमानको कुरा नगरौँ, यहाँ भइसकेको त यहाँ के हुन सकेको छैन।
यार तपाईँ आशिष सर यार।
त्यो यस्तो हुनेवाला हो, हामी पनि हो, हामी नै मन्त्री हुनेवाला हो पछि।
यहाँ सुन्नु न हौ सरहरू, एउटा कुरा सोधौँ भनेको कस्तो बाजी बसेको अल्छी लाग्दो।
होइन, यस्तो हो, तर प्रकाश सरले टाइम म्यानेज नगर्नु चाहिँ घोर आपत्ति हो है जय सरको लागि।
हेलो,
तर एक दिन भए पनि टाइम चाहिँ दिनु पर्थ्यो। त्यत्रो काठमाडौँ बस्दाखेरि जय सरले एक दिन टाइम म्यानेज गर्न सक्नु भएन है, ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा।
कस्तो किचिच गरेको खट्टु खाएको मान्छे जस्तो।
ल प्रकाश सर, तपाईँको के छ कुरा, ठ्याक्कै सिधा रूपमा राख्नुहोस्, के हो कुरो खासमा?
प्रकाश सर,
सिधा कुरा हाम्रो
प्रकाश सर,
प्रकाश सर,
प्रकाश सरले जस्तोसुकै मान्छेलाई भेट्नुहुन्न के।
हेलो हेलो, हेलो, कुरा चाहिँ यहाँ खास कुरा चाहिँ गरौँ न, त्यो के हौरेको केटाकेटी जस्तो कुरा गरिबसेको बगम भुसे।
ल प्रकाश सर,
कुरा चाहिँ के छ त यार, अब
सुन्नु न,
ए खास कुरो,
गतिलो कुरा चाहिँ के छ त लु भन्नु ल, के चाहिँ कुरा गर्नुपर्ने?
ल खास कुरो यही हो।
यहाँ हो, यहाँ समस्या छ, यसो दुःख सुख बुझ्नु आउँदैछु तपाईँहरूको त्यो केटाकेटी जस्तो कुरा गरी बस्नुहुन्छ।
आज त रमाइलो प्रकाश दाईको छ नि, उहाँ पाँच अब दुईजनादेखि पाँचजना भयो पुग्यो, हामीहरू अब आउँदै गर्नुहोस् भनेर चुलो निम्तो दिनुभएको थियो।
प्रकाश दाईको आज रमाइलो सुन्ने हो, प्रकाश सरको आज रमाइलो सुन्ने हो, हो प्रकाश सरको आज रमाइलो सुन्ने हो,
म यहाँ आइसकेपछि अनि चुलो निम्तो दिनुहुन्छ, त्यहाँ साथीहरूलाई बोलाएर ग्यादरिङ गरिरहनु भएको छ।
आज प्रकाश सरको रमाइलो सुन्ने दिनु आज, ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा है।
Life is enjoy, enjoy is the freely.
Enjoy day हो आज,
बाजुन्जेलसम्म रमाइलो गर्ने हो,
आज अब
खालि मार्केटको कुरो हुँदैन, खालि मार्केटको कुरो मात्रै हुँदैन।
बाजुन्जेल रमाइलो गर्ने हो। मैले पनि यहाँ अब रमाइलो गर्न एकदम तयार भएको छु।
हो हो हो, हाम्रो इन्साजी पनि आउनु भएको छ, आज रमाइलो गर्ने दिन हो क्या, ठ्याक्कै सिधा रूपमा
यहाँ अब रक्सी खाँदैछु म, रक्सी खाँदैछु, चिनपानी होइन हाम्रो यहाँ सोजु
ए बाबा, रक्सी खाएर रमाइलो
भन्नु
सोजु खाँदैछु।
हुन्छ भनेर कसले भनेको हो यो?
हुँदैन,
अनि रमाइलो सबभन्दा ठुलो कुरा त्यही हो, रमाइलो
म बाबा टाइपको मान्छेलाई रक्सीको एडभर्टाइज नगर्नुहोस्, फेरि एचरियल छ्याङ खान गयो
होइन होइन, खाएर रमाइलो हुँदैन है माउन्टेनजी, माउन्टेनजी, माउन्टेनजी,
रक्सीको कुरा नगरौँ,
जस्तै भन्ने फेरि त्यस्तै जाला नि फेरि।
होइन होइन, माउन्टेनजी, माउन्टेनजी, खाएर चाहिँ रमाइलो हुँदैन है, त्यो कुरो याद गर्नुहोस्, नखाएर पनि रमाइलो गर्न सकिन्छ है आजको दिनमा ठ्याक्कै।
खाएरै हो रमाइलो गर्ने। बोल्ने आँट पनि आउँछ, गर्ने आँट पनि आउँछ, सबै थोक आउँछ। खाएपछि जे पनि गर्न सकिन्छ।
होइन, त्यो चाहिँ बोल्ने आर्ट भनेको चाहिँ यस्तो हो माउन्टेनजी, माउन्टेनजी, खाएर बोल्ने मान्छेले अरू बेलामा बोल्दैन है।
त्यो नखाएको मान्छेले डराउँछ, केही पनि गर्न सक्दैन। खाएको मान्छेले अब भने ल गएर त्यसलाई गएर ल खुकुरीले काट भने गएर झम्मै गएर काट्न पनि सकिन्छ।
होइन, खाएको मान्छेले अरू बेलामा बोल्दैन है, यो कुरो याद गर्नुहोस्।
ए साथीहरू त पहिला माछा पो बेच्थ्यो क्या हो हाट बजारमा।
खाएको मान्छेले अरू बेलामा बोल्दैन है, त्यो कुरो याद गर्नुहोस्।
खाएको बेलामा त सिङ्गल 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 भिड्यौँ भन्ने पनि आउँछ, स्योर सिधा कुरा हो।
खाएको बेलामा बोलेको मान्छेको कुरो सुन्ने होइन, खाएको बेलामा बोल्ने मान्छेको कुरो सुन्ने होइन के, नखाएको बेलामा पनि बोल्न सक्ने हुनुपर्छ के मान्छे।
खाएको बेलामा नै हो कुरा गर्ने भनेको, नखाएको बेलामा त कुरै आउँदैन हामीलाई।
ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा नखाएको बेलामा नि बोल्न सक्ने हुनुपर्छ के माउन्टेनजी, कुरो बुझ्नुहोस् के यो कुरो।
हामीले गफ गर्ने भनेको खाएको बेलामा हो, नखाएको बेलामा त हामी कुरै गर्नु मन लाग्दैन हामीलाई, सिधा कुरा हो।
तर हाम्रो प्रकाश सरले चाहिँ जयजीलाई चाहिँ टाइम नदिनु चाहिँ यो चाहिँ घोर आपत्ति नै हो कि। जयजी जानुभयो क्या हो, यसो झोस दिउँ भनेको गएछ बुढा।
ल जयजी अर्कोचोटि आउँदाखेरि भेटौँ ल।
ल अब गइहाल्यो मान्छे, अब मान्छे गइहाल्यो, कसलाई झोस दिने खै।
जयजी आउँदाखेरि भेटौँ ल अर्कोचोटि।
जयाजीलाई त मलाई भेटौँ भने नि भेट्दिनँ मैले,
अब गइसक्यो, प्रकाश सर पनि जानुभयो, जयजी पनि जानुभयो, नत्र यसो जुदाइदिउँ भनेको गइहाल्यो।
अरूलाई त भेट्ने हो, जयाजीलाई त म भेट्दिनँ, मलाई मन नपर्ने मान्छे, सबैभन्दा मन नपर्ने मान्छे हो।
ठिकै।
माउन्टेनजी म तपाईँसँग नि भेट्दिनँ है फेरि।
लास्टै बाठो,
ए माउन्टेनजी म तपाईँसँग भेट्दिनँ है फेरि।
बाठो मान्छे के जयजी,
म पनि तपाईँसँग भेट्दिनँ, म पनि तपाईँसँग भेट्दिनँ।
भेट्ने नै होइन, भेट्ने होइन के।
म भेट्ने मान्छे फेरि
तपाईँले मलाई भेटौँ कि भेटौँ ल माउन्टेन सर, ल तपाईँ आउनु जसरी भन्यो भने नि म आएँ पो।
अनि महाकालजी इन्साजीलाई भेट्ने कि नभेट्ने?
मलाई आउँदैन, म त आउँदैन माउन्टेनजी।
महाकालजी इन्साजीलाई भेट्ने
हजुर हजुर,
इन्चार्जीलाई नि भेट्दिनँ म व्यस्त
कि नभेट्ने? ठ्याक्कै सिधा रूपमा भन्नुहोस्।
इन्सा म्यामलाई पनि म भेट्दिनँ, म भेट्दिनँ।
छु, अलिकति व्यस्त छु अहिले।
म छोरी मान्छेलाई त झन् भेट्दै भेट्दिनँ,
माउन्टेनजी भेट्ने कि नभेट्ने इन्साजीलाई ल भन्नुहोस् है, ठ्याक्कै सिधा रूपमा।
हामी भेटौँ के, हामी भेटौँ।
छोरी मान्छेलाई त झन् भेट्दै भेट्दिनँ म, सिधा कुरा हो।
होइन माउन्टेनजी तपाईँ त्यो कोरियाको रक्सी लिएर आउनु, म तपाईँलाई भेट्दै भेट्दिनँ।
किन, के कारणले? ठ्याक्कै सिधा रूपमा।
म पनि तपाईँलाई भेट्दै भेट्दिनँ। म भेट्ने भनेको एकजना छ,
होइन कोरियाको रक्सी के हो रे, सिकायो के भन्ने थियो यार।
सोजु।
सोजु, अँ सोजु लिएर आउनु, म भेट्दै भेट्दिनँ तपाईँलाई त। दुईटा जति लिएर आइदिनु, तपाईँलाई भेट्नै आउँदिनँ म।
अनि निमाजीलाई भेट्ने कि नभेट्ने? निमाजीलाई भेट्ने कि नभेट्ने महाकालजी, ठ्याक्कै सिधा रूपमा भन्नुहोस्।
कसलाई कसलाई?
हाम्रो निमाजी माथि हुनुहुन्छ, निमाजीलाई।
कङ्गालजी त झन् म भेट्दै भेट्दिनँ, कङ्गालजीलाई त म देखिसक्दिनँ झन्। हेर्नु त त्यहाँ कङ्गालजी हुनुहुन्छ तलतिर।
निमाजीलाई नि भेट्दिनँ। त्यो निमाजी पनि यता त्यो दरबारमा, त्यो यल दरबारमा कहाँ
ल ल, तक्लुजीलाई माथि तान्नुहोस् है साथीहरू, बन्टुजीलाई माथि तानेर आजको बहस गर्न
यो त हामीले अहिले एल्दर हो, परिवारमा चाहिँ भेटिन्छ।
हेर्नुहोस् सरहरू,
जरुरी छ है। तक्लुजीलाई माथि तान्नुहोस् है, तक्लुजी जतिको
बन्टुजीलाई बोलाउनु,
कसलाई
मान्छेलाई माथि तान्नुपर्छ।
बन्टुजीलाई ताल्नु।
बन्टुजीलाई माथि तान्नुहोस् है साथीहरू, बन्टुजी जतिको मान्छेलाई माथि तानेर बहस गर्न।
तपाईँहरूले कसलाई भेट्नुहुन्छ, कसलाई भेट्नुहुन्न?
कङ्गाल सर पनि मलाई मन नपर्ने मान्छेमा एउटा हो है।
हो, मलाई मनपर्ने मान्छेमा चाहिँ नि एन्साजी हो। म एन्साजीलाई मात्र भेट्छु सरहरू, हेर्नुहोस्, तपाईँहरूलाई म भेट्दिनँ सर।
कङ्गालजीले पनि छोडेन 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 भन्नुहुन्छ जहिले पनि, मलाई त्यही भएर मलाई मन पर्दैन।
हिंसाजीलाई मात्रै होइन है कङ्गालजी,
सर, होइन।
होइन होइन कङ्गालजी, हाम्रो तक्लुजीलाई पनि भेट्नुपर्छ है, तक्लुजीलाई पनि
मलाई मनपर्ने मान्छे चाहिँ हेन्जोजी हो, तर साह्रै अनुहार बिग्रिएर चाहिँ आज उहाँको, त्यही भएर भेट्दिनँ उहाँलाई पनि।
हेन्जोले पनि चाट लगाएको लगाइकन त्यो कुन स्क्रिनमा फसेको रहेछ एक दुईवटामा, चाट त्यो चाट लगाएर विज्ञापन गरेको गरेको हुनुहुन्छ।
हो।
कङ्गालजीलाई मनपर्ने त एलेक्स होइन र?
हो, एलेक्स पनि मेरो चाहिँ नि फेभरेट मान्छे हुन्। एलेक्स चाहिँ नि अहिले एलेक्स पुरै लाइनमा आइरहेका छन् सरहरू। कुरो त्यो हो, हेर्नुहोस्, मेरो चाहिँ नि आइडल नै हुन् एलेक्स दाजु चाहिँ नि, हेर्नुहोस् सरहरू, कुरो त्यो हो।
मलाई अर्को मनपर्ने मान्छे भनेको बन्टु हो, भेटौँ न भेटौँ भन्दाखेरि ऊ भेट्दिनँ भेट्दिनँ भन्छ। समस्या यस्तो छ ल हेर्नु माउन्टेनजी।
हो, ऊ चाहिँ नि त्यो बन्टु चाहिँ नि नेपाल,
हो, बन्टुलाई चाहिँ भेट्नुपर्छ है, बन्टुलाई भेट्नुपर्छ।
हो, नेपाल आएर पनि नभेटी गयो, हेर्नुहोस् बन्टुले चाहिँ नि।
बन्टुलाई चाहिँ हामी सबैले भेट्न पर्छ है। बन्टुलाई
सबैले भेट्नुपर्छ बन्टुलाई चाहिँ।
म्युट नगर्नुहोस् न साथीहरू, बन्टुलाई भेट्न पर्छ
यो मान्छे
दुई झ्यापड हान्थ्यो त्यो
कि ठ्याक्कै सिधा
यो माथि
मलाई।
रूपमा।
यो म्युट मात्रै गर्दै गर्दै गरेर हेन्जो हेन्जो भयो होला यार, म्युट गर्ने पक्का पनि।
त्यही त बन्टु होइन, बन्टुलाई हेपेर रहेछ कि यहाँको मान्छेले, बन्टु मन नपराउँदो रहेछ कि। ठ्याक्कै यो कुरो बुझौँ न आजको दिनमा।
म्युट गरे गरेछ, कसले गरे हो? मोडरेटर म्युटेड भन्छ, मोडरेटर म्युट गरे गरेछ।
हो हो, बन्टुको नाम लिएपछि चाहिँ म्युट गर्ने मान्छे धेरै रहेछन् है मोडमा हुने साथीहरू। ठ्याक्कै बन्टुजी याद गर्नुहोस् है, यही मान्छेहरूको फ्रेस त सार्वजनिक गर्नुपर्छ है, भण्डाफोर गर्नुपर्छ आजको दिनमा।
अ बन्टु उपर जा,
ओ बन्टु जा जा, साह्रो म्युट गरे यार।
होइन, बन्टुलाई माथि तानौ, यसो सुनौ, हेर्नुहोस् सरहरू, बन्टु
बन्टुको कुरा चाहिँ सुनौँ है, बन्टुको कुरा सुन्न लायक चाहिँ छ है, बन्टुको कुरा सुन्न लायक छ, तर उसले देशलाई
बन्टुलाई माथि तान्नुहोस्।
तपाईँहरू चाहिँ नि मेरो, म तपाईँहरूलाई के चाहिँ भन्छु भने, हो, मेरो बकवास
गाली गर्छ, तर सुन्न चाहिँ लायक नै हुन्छ।
होइन बन्टुको कुरा सुन्न लायक हुन्छ, तर दायाँ बायाँ बोल्न थालेपछि पक्लक्क पार्ने हो फेरि।
सुन्नुभन्दा तपाईँहरूले चाहिँ नि बन्टुको कुरा सुन्नुभयो भने।
फक्लक फक्लक
हो,
हो,
पार्यो भने चाहिँ फेरि म फक्लक पार्छु त्यसलाई।
हो, हो, मेरो चाहिँ नि तपाईँहरूले मेरो बकवास सुन्नुभन्दा बन्टुको कुरा सुन्नु चाहिँ नि तपाईँहरूलाई टक्लु भनेर छ त्यहाँ, टक्लु भनेर।
डाक्टर बन्टु, डाक्टर बन्टु कता छ खै, कहाँ छ?
दुखी लम्ब।
बन्टुलाई माथि कसैले पनि तानिँदैन, मोडहरूले बन्टुलाई तान्न सकेनन् कि, त्यो कुरो बुझौँ न आजको दिनमा ठ्याक्कै सिधा रूपमा। जुन यहाँ 5जना मोड हुनुहुन्छ उहाँहरूले चाहिँ बन्टुजीलाई चाहिँ तान्न सक्नु भएन कि, त्यसरी कुरा बुझौँ साथी।
अनि बन्टु वेटको मान्छे हो नि त, कहाँ त्यस्तो लाइट छ त? उसको कुरै अब कस्तो छ त, सक्दैन के बन्टुसँग त कोही पनि सक्दैन। र यहाँ सेयर बजारमा
सक्दैन, त्यो त 100% हो।
यो क्लब हाउसमा कुरा गर्ने यो कसैको पनि ज्ञान छैन हौ, बन्टुको जतिको ज्ञान कसैको पनि छैन।
बन्टुलाई गफ गर्न कसैले पनि सक्दैन।
ल सिधा कुरा हो,
होइन, बन्टुको जतिको ज्ञान कुनै व्यक्तिको कुनै माइकलालको पनि छैन आजको दिनसम्म, ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा हो, कोही पनि छैन।
सिधा कुरा हो। बन्टु जतिको ज्ञान भएको मान्छे यो क्लब हाउसमा कोही छैन।
यदि सकेको भए बन्टुलाई माथि तान्थ्यो,
यो चार्ट पनि यो टेक्निकल हेर्ने मान्छे यतिहरू पनि काम छैन। बन्टुले चाहिँ बन्टुको कुरा सुन्यो भए आजभन्दा एक वर्ष अगाडि सुन्यो भए एक रुपियाँ पनि कमाउँथेन ल, एक रुपियाँ पनि कमाउँथेन कि
छैन हो, त्यो चाहिँ हो है, 100% एग्री है, म पनि यसमा चाहिँ एग्री हो।
बन्टुको कुरा सुन्यो भने। यो बन्टुको कुरा नसुन्दाखेरि हामीले पैसा धेरै गुमाउनु पर्यो। यो बन्टुको फलो गर्ने अब ल कहिलेदेखि सेयर बजार किन्ने भन्नु पर्यो बन्टु।
हो ल, बन्टुलाई सबैले माथि तान्न पर्छ है। बन्टुलाई जतिको मान्छे ज्ञान पनि अत्यन्तै राम्रो छ। बन्टुलाई माथि तानेर बहस गर्न सक्नुपर्छ।
बन्टुको चाहिँ म गुरु हो, एक गुरु अरे। बन्टुको चाहिँ म चेला भएँ, बन्टुलाई चाहिँ म ठुलो गुरु मान्छु।
बन्टुलाई माथि तानेर
म अब एक बोतल सोचु लिएर आउँछु बन्टुलाई भेट्नुलाई।
हो हो, बन्टुलाई माथि तानेर चाहिँ बहस गर्न सक्ने हुनुपर्छ है मोडरेटर ज्यूहरू होइन।
ए म छु ल।
बन्टुसँग चाहिँ च्यालेन्ज लिएर गर्न सक्नुपर्छ।
अरे बन्टु, बन्टु होइन यो एचके भन्ने कहाँ गयो खोइ त्यो बन्टु आएन।
उपराजा Bantu,
Nepse suffering from constipation रे। ल को फेरि कसले लेखेको यो?
हाई इन्सा म्याम, हेलो नमस्ते।
हेर्नुहोस् सरहरू माथि चाहिँ नि हेर्नुहोस् रोस्टममै उभिएर मान्छेहरू चाहिँ नि बोल्न छोडेर लेख्न थाले सरहरू।
कङ्गाल सर,
हजुर भन्नुहोस्।
इन्सा म्यामसँग कुरा गरिदिनु न मलाई, कति राम्री भएर आउनुभएको।
हेर्नुहोस् म्याम चाहिँ त्यति लाइट वेटेड हुनुहुन्न।
इन्साजी चाहिँ बोल्नु है साथीहरू, इन्साजी बोल्नुहुन्न, उहाँले चाहिँ राम्रा कुराहरू लेखेर मात्र साथ दिनुहुन्छ है तपाईँहरूलाई।
हेर्नुहोस् हाम्रो माउन्टेन
बोल्ने काममा चाहिँ उहाँ फिटिक्कै बोल्नुहुन्न है, त्यो कुरो
मान्छे रोस्टममा
हो र?
विचार गरौँ है।
गएर मान्छे
एहे लु हो रहेछ यार, साँच्चै नै। ल कमेन्टमा चाहिँ टन्नै लेख्नु भएको रहेछ कमेन्टमा चाहिँ, तर उहाँ चाहिँ बोल्नु नमिल्ने रहेछ है।
तपाईँहरू जति बोलाउन कोसिस गरे पनि उहाँले लेखेर साथ दिनुहुन्छ क्या, बरु लेख्नतिर लाग्नुहोस् कि आजको दिनमा
हो हो।
तर हाम्रो इन्सा म्याम के साह्रो राम्री भएर आउनुभएको, तपाईँ यस्तो साह्रो राम्री नहुनु न हौ।
ठ्याक्कै सिधा रूपमा। अब उहाँ एकदम राम्रो हुनुहुन्छ माउन्टेनजी, इन्साजी पनि इन्सा अग्रवाल बन्ने तयारीमा हुनुहुन्छ यति कुरो के हो, इन्सा अग्रवाल बन्ने तयारीमा व्यापक रूपमा हुनुहुन्छ आजको दिनमा, ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा है माउन्टेनजी।
त्यही भएर तपाईँ पनि त्यस्तो ह्यान्डसम भएर आइदिनु भएको हो। ठिक छ ठिक छ। ल जन्मजातै राम्री जन्मिनु भएको अरे उहाँ चाहिँ, ल राम्री भएर आउनुभएको होइन अरे, उहाँको नेचुरलै त्यत्तिकै राम्री हुनुहुन्छ अरे।
उहाँ
अँ हो रहेछ।
जन्मजातै राम्रो भएको माउन्टेनजी, उहाँ जन्मिँदाखेरि नर्सले पनि कति राम्रो भनेर चुप्पा खानु भएको मान्छे हो इन्साजी, ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा माउन्टेनजी है, ठ्याक्कै सिधा रूपमा बुझ्नुहोस्।
हो म पनि जन्मजातै राम्रो, तर अलिकति एउटा दाह्री मात्रै मेरो आएको हो, नत्र भने म पनि जन्मिँदै यस्तै थिएँ। ए केजिएफ 3 कहाँ हो? केजिएफ 3 हालिरहेको थियो त अघि त, खै अहिले त नाम अर्कै छ त फेरि।
तर माउन्टेनजी तपाईँले एउटा कुरो के याद गर्नु भने इन्साजी जन्मिँदाखेरि इन्साजी कति राम्रो भनेर नर्सले पनि 3-4 चोटि चुप्पा खाएको मान्छे हो इन्साजी, ठ्याक्कै सिधा रूपमा बुझ्नुहोस् है, उहाँ जन्मजातै राम्री हो त्यो हो, त्यो कुरो बुझ्न जरुरी छ क्या माउन्टेनजी आजको दिनमा, ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा।
अँ हातमा राखेर खेलाएको होइन।
तर इन्साजीलाई कसैले बोलाएर पनि बोल्नु हुँदैन, तर तपाईँ लेखेर साथ दिनुहोस्, उहाँले लेखेर साथ दिनुहुन्छ क्या आजको दिनमा।
ओ विष्णु म्याम पनि आउनुभयो, ल मुनि विष्णु म्याम पनि आउनुभयो त्यत्तिकै हेर्नुहोस्।
अब विष्णु म्यामको त कुरै नगर्नुहोस् के माउन्टेनजी, उहाँको त no words to describe about your beautiness के उहाँ विष्णुजीको चाहिँ ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा है, मैले खुलेरै बढाउनु।
कहाँ करेक्ट करेक्ट गर्छ यार, कहाँ यहाँ।
हाम्रो चाहिँ नि सरहरू अरू भन्नुहोस्, सरहरू भोलि चाहिँ नि मार्केटमा QF3 देखिने नै हो कि के हो सरहरू?
अब छोडिदिनुहोस् मार्केटको कुरा छोडिदिनुहोस्। आज हाम्रो प्रकाश सरको रमाइलो सुन्ने हो। प्रकाश सरको आजको दिनभरिको गतिविधि के भयो, आजको दिनभरि
हो।
Prakash sir ल
हो।
कता कता भेटघाट गर्नुभयो, कहाँ कहाँ जानुभयो, के के लिनुभयो, यो विषयमा बहस गरौँ न आजको दिनमा ठ्याक्कै सिधा रूपमा
5% कति पर्सेन्ट गयो आज? ल 5%, 5%, 5%।
हो, सिधा रूपमा चाहिँ
हो। तर प्रकाशजी आज दिनभरि कता जानुभयो, कहाँ जानुभयो, के खानुभयो, के लिनुभयो, को कोसँग भेट्नुभयो, यो विषयमा बहस गरौँ न आजको दिनमा ठ्याक्कै सिधा रूपमा। ल प्रकाश सर भन्नुहोस्।
सिधा रूपमा ओके।
प्रकाश सर
Just shut up,
Prakash सरलाई
ठ्याक्कै सिधा रूपमा
okay? Just shut up, okay?
चाहिँ
Just shut up, okay?
Prakash सरलाई चाहिँ सिधा रूपमा
Just shut up.
एकैछिन साथीहरू
Okay ल okay go go
Just shut
एकैछिन प्रकाश सरको कुरा
go mister
up.
सुन्नुहोस् न, Prakash सरको कुरा सुन्नुहोस् न।
Prakash sir. Talk in English, talk in English, think in English, eat in English.
Just shut up, Ashish Veke. Just shut up. Wherever I go, wherever I go, whatever I do, give you any evidence. Shut up, just shut up.
Prakash sir कडा रहेछ नि आज, बुढा कडा ल, आज बुढा
ल
Shut up, package.
खै त प्रकाश सर गइसक्नुभयो सरहरू। खै प्रकाश सर चाहिँ प्रकाश सरको इङ्ग्लिस सुनौँ भनेर बसेको खै गइसक्नु।
Mister Prakash Tiwari finished.
A
Yes, I set up.
Mountain, you shut up, Mountain ji, you shut up.
ओहो, झापाली सर आउनुभयो र झापाली विजय सर नमस्कार।
नमस्कार नमस्कार।
म पनि झापाली है, म पनि झापाली।
Shut up फेकेज भन्दै थियो बुढाले, कसले काम पुऱ्याइदिइहालेछ।
फाल्न चाहिँ नहुन्थ्यो
प्रकाश सर आज कडा रूपमा हुनुहुँदो रहेछ क्या झापाली सर।
सरहरू।
Shut up फेकेज भन्दै थिए बुढाले, कसले काम
content.
के हो हाम्रो ओम प्रकाश सर, तपाईँ चाहिँ झापाली नै, आफ्नै झापाली नै भनेर आउनुपर्छ त?
पुऱ्याइदिइहाल्यो। है। यहाँ झापाली बिजुवा भन्ने एउटा अर्को एउटा आइडी पनि भेटाएँ।
त्यो त आफ्नो पहिचान खुलाउनु पर्यो नि होइन ओम प्रकाश सर, पहिचान खुलाउनु पर्यो नि ओम प्रकाश सर होइन?
पहिचान त हराउनु भएन नि। पहिचान त हराउनु भएन।
त्यही त नि।
पहिचान हराउनु भएन।
कहाँ खिच्नु भएको फोटो?
ल पत्ता लगाउनुहोस् यो ट्याक्कै कहाँ हो।
यो चियाबारीमा म गएको छु त।
हो ठ्याक्कै यो चियाबारी एकदम राम्रो।
यो बुधबारेदेखि यता अलि पर त्यहाँ चाहिँ गएको छु म होइन।
यो कन्यामको हो सर यो।
ए यो त माथिको हो, इलामको हो।
कन्यामको हो।
म झापामा गएको थिएँ क्या, म त्यहाँ गएर घुमेको थिएँ कि त्यतातिर चिया बगान हेर्नु गएको थिएँ कि म त्यहाँ पनि। अनि त्यही भएर त्यहाँको भनेर।
ल माउन्टेनजीले झापा र इलामलाई एउटै ठाउँमा भनिदिनु भयो त। यो त माउन्टेनजी के हो यस्तो यो भएन यो त। एउटै बनाइदिनु भयो यार तपाईँले झापा इलाम।
उस्तै हुन्छ कि यो चियाबारी चाहिँ लब लब उस्तो देखिन्छ, त्यही भएर नि। तर त्यहाँ डाँडा काँडा देखिन्छ अब इलामको चाहिँ।
ए माउन्टेनजी, तपाईँले कोरिया होइन?
हो।
त्यहाँ सरदर कमाइ कति हुन्छ? एकजना मान्छे जस्तै काम गरेको छ फ्याक्ट्रीमा काम गर्यो भने कति कमाइ हुन्छ?
यो काम अनुसार हुन्छ सर। अनि यो अब कति वर्ष काम गर्यो अब त्यो अनुसारले तलब बढ्दै जाँदाखेरि फरक फरक हुन्छ। अब नयाँको चाहिँ तपाईँको नयाँ नेपालीको अहिले नयाँ आउने बित्तिकै चाहिँ त्यही 2,20,000 30,000 कति 2,20,000 दिन्छ नयाँको, ओटी बिना बेसिक त्यति हो क्या अरे।
ए अनि
अनि त्यस पछाडि अब ओटी त अब ओटी जति गरे त्यति पाउने हो।
बेसी
बेसिक त्यति हो, 8 घन्टाको नर्मल।
ए भनेपछि लगभग त्यसले 1.5 लाख जति जम्मा पार्छ होला एक महिनामा।
नेपाली 1.5 लाख धेरै कमाउने, 1.5 लाख त होइन सर, 2.5 3 लाख त, 2.5 लाखदेखि माथि त सबैले कमाउँछ, 3 लाख त सबैले कमाउँछ मिनिमम सबैले। यो सरदर कमाइ भनेको 3 लाख हो। 2.5 लाखदेखि 3 लाख भनौँ न, 2.5 लाख र 3 लाखको बिचमा हो नर्मल कमाइ भनेको, सरदर सबैको कमाइ भनेको। त्यस पछाडिको त्यहाँदेखि माथि अब 4 लाख 5 लाख खाने, 6 लाख खानेहरू हुन्छ। 5 लाख खाने, 4 लाख खाने, 4.5 लाख खाने धेरै छ। त्यस्तै हो। एउटै कम्पनीमा बसेको 5 वर्षभन्दा माथि बसेकोहरूले 4.5 लाख खान्छ।
ए
मेरो एकजना सोल्टीको अब 5 दिन पछाडि कोरियाको फ्लाइट छ। भर्खर दुई तिनचोटि इपिएस परीक्षा दिएर चाहिँ भएन, यसपालि चाहिँ भएछ। अब 5 दिन पछाडि फ्लाइट छ कोरियाको।
हेर्नु माउन्टेन सर।
अहिले कोरियामा काम छैन यार, काम नपाएर मान्छे तनाव भएर काम छोड्यो भने त कामै पाइरहेको छैन।
ल माउन्टेनजी, मलाई यसो धेरै त होइन, 3 लाखसम्म हुने खालको काम खोजिदिनु त ल।
अहिले
तपाईँले चार पाँच भन्नुभयो, मलाई तिनै भए पनि पुग्छ। ल यसो मिलाइदिउँ त सर।
3 लाख त तपाईँको 2 घन्टा 3 घन्टा ओटी गऱ्यो भने पुगिहाल्छ त नि।
त्यही त खोजिदिनु पऱ्यो क्या, त्यही पनि भएन, त्यस्तो पनि व्यवस्था मिलेन, त्यही किसिमको व्यवस्था भए पनि यसो मिलाइदिनु पऱ्यो सर।
हो। अब कहाँ मिलाउनु सर, अब मैले अब म दलाल होइन सर, पाइन्छ होला नि त्यहाँ, यसो हेर्नु न आफैले।
हेर्दा हेर्दा थाकिसक्यो, कति हेर्नु, वरिपरि जति आँखा डुलाए पनि।
हो र?
त्यस्तो काम पनि दलालहरू मार्फतबाट हुन्छ काम?
हुन्छ हुन्छ सर, यहाँ दलालहरू पनि टन्नै हुन्छ कोरियामा, दलालहरूबाट अब काम
त्यो कम्पनी चेन्ज गर्न पाउँछ होइन माउन्टेनजी? कम्पनी चेन्ज गर्न पाउँछ होइन?
पाइन्छ। 5 वर्षमा पाँचचोटि पाउँछ क्यारे, 3 वर्षमा तिनचोटि, 2 वर्ष फेरि थपेर 5 वर्षमा पाँचचोटि हो। पाँचवटा कम्पनी चेन्ज गर्नु पाउँछ 5 वर्षमा। चेन्ज गर्नको लागि चाहिँ अब त्यो कम्पनी चेन्ज गर्ने मान्छेले पैसा कमाउँदैन फेरि। कम्पनी चेन्ज गऱ्यो भने चाहिँ पैसा कमाउँदैन। अब त्यो कम्पनी चेन्ज गर्दै बस्दै खाँदै ठिक हुन्छ होइन। महँगो पर्छ कि यहाँ तपाईँको, यति महँगो छ यति महँगो छ। अब दिनभरि घुम्दाखेरि ट्याक्सी चढ्ने हो भने नेपाली 30-40 हजार त ट्याक्सीले खाइदिन्छ एक दिनमा।
आम्मै।
अनि अब होटलमा गएर सुत्यो भने अब 7-8 हजार लिइहाल्छ होइन सुतेको, 6 हजार 5 हजार 6 हजार लिइहाल्छ अब मोटलको होटलको। अनि यताउता गर्दाखेरि अब महँगै छ के कोरिया, कमाउनको लागि ठिकै हो, महँगो त महँगै छ, खर्च गर्नको लागि त महँगै छ।
उम्, उहुँ। ए,
बचाउने झ्याम्की झ्याम्की स्टक मार्केटमा हाल्ने हो माउन्टेन सर, कहाँ खर्च गर्नु पर्यो।
स्टक मार्केटमा हालेको हालेको पैसा पुँजी कहिले बढी बढी भएन।
हो, सबै पैसा चाहिँ नि मार्केटमा हाल्नु पर्यो सर।
किता चाहिँ छ होइन सर, तर प्राइस घट्यो घट्यो गरेर जति हाले पनि त्यो पैसा चाहिँ कहिले बढेन यार स्टक मार्केटमा।
थप्नु पर्यो सरहरू, थप्नु पर्यो, कोरियाको पैसाभरि हाल्नु पर्यो हेर्नुहोस् नेप्सेमा सर।
बढ्छ बढ्छ, आनन्दले थप्ने हो, आम्दानी हुन्जेल थप्दै जाने हो, चुपचाप लाएर बस्ने हो, थप्ने हो, ड्याङ्ग बढ्छ, बढेपछि तपाईँले अनएक्सपेक्टेड रिटर्न पाउनुहुन्छ, राम्रो राम्रो
रमाइलो।
2-3 वर्ष चाहिँ थप्ने नै भनेको हो सर।
कम्पनीहरू।
अब मार्केट नबढेसम्म चाहिँ, अब मार्केट बढेर 2500भन्दा माथि गयो भने थपिन्न, मार्केट 2500भन्दा मुनिसम्म मुनि हुने जेलसम्म चाहिँ थपिन्छ। मार्केट 2500भन्दा माथि गयो भने चाहिँ थपिन्न।
त्यो कोरियामा हुने मेरो सोल्टीहरू धेरै हुनुहुन्छ कि उहाँहरू के भन्नुहुन्छ भने मार्केट अहिले नबढे हुन्थ्यो, अलिक घटे हुन्थ्यो, अझै घटे हुन्थ्यो, किन्न पाइन्थ्यो भन्ने कुरा गर्छन् साथीहरू।
हामीलाई त लाग्ने नै त्यही हो, रियालिटी त्यही हो। अब भन्नु भन्यो भने साथीहरू रिसाइहाल्नुहुन्छ, तर हामीलाई जति घट्यो उति फाइदा हुन्छ हामीलाई चाहिँ, किनभने हामीलाई अहिले पैसा निकाल्नु छैन नि त सर। अब हामीले पैसा निकालेर हामीले के कहाँ लाउने हो र, त्यही भएर हामी नेप्सेमा हाल्ने हो।
हो हो हो,
त्यसले गर्दाखेरि अब हामी बढ्यो भने त नेप्से बढेर गयो भने त हामी पैसा हाल्यो भने त फेरि फसिने डर हुन्छ। अनि त्यही भएर यही रेन्जमा बसिरह्यो भने त अझै 2-3 वर्ष बस्यो भने त हामी त अब धेरै किताबहरू कमाउनु हाल्न बनाउन सकिन्छ नि त सस्तो प्राइसमा। त्यही भएर मार्केट नबढेको राम्रो हो नि। अब के गर्नु र, अब रिसाउने अरूलाई भन्यो भने फेरि ए भन्ने, फेरि जति घट्यो उति मजा हामीलाई त।
रेगुलर आम्दानी हुने।
घट्दै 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 अझै 1700तिर गर्दा झन् सर, 1700तिर गयो भने त म त झन् खसी काट्छु।
हो हो, त्यो धेरै त्यस्तो मान्छेहरू साथीहरू धेरै हुनुहुन्छ।
माउन्टेनजीले चाहिँ नि खसी चाहिँ नि नेपालमा काट्ने कि उतै काट्ने भन्नुहोस्, तपाईँ कता काट्ने?
यतै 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 पनि पाउँछ खसी, तर फेरि मैले फेरि पैसा मेरो सेयर अरूले अरू जस्तै तपाईँहरूले त्यो अरूले जस्तै त्यो पोर्टफोलियो खाली बनाएर क्यास बोकेर बसेको होला भन्ने होइन नि।
अनि के अरे त्यो कोरिया बस्ने मान्छेहरूले
फेरि मेरो खातामा टन्नै किता छ, तर पनि मैले अझै अरू धेरै किता बनाउन सक्छु भनेर मात्र हो कि। घाटा त मलाई नि हुन्छ नि घट्दाखेरि, प्राइस त मेरो नि पैसाको मूल्य त मेरो नि घट्छ।
हो।
तर पनि अब के छ र, अब एक दिन त त्योभन्दा माथि जान्छ, अनि त्यस पछाडि किता पनि धेरै पाइन्छ भनेर मात्रै त्यो सोचेँ हो। त्यो पैसा लिएर तल आएर चाहिँ अर्को त त्यो अलिकति पैसा निकाल्ने, अनि त्यस पछाडि तल गएर फेरि त्यही पैसाले अलिक धेरै किन्छु भन्ने त्यो सोचाइ होइन मेरो, त्यो सोच चाहिँ होइन है।
अनि त्यो भएन भने त तपाईँ मान्नुहोस्, तपाईँको 5 वर्षको।
कोरियामा बस्ने ए माउन्टेनजी पख्नु न, कोरियामा ए पख न कङ्गल भाइ, अनि यो कोरियामा बस्ने टोलीहरूले म्याक्सिमम् कुन सेक्टरमा बढी हात हालेछन्
अह भन्नु।
खै सर केही थाहा छैन मलाई अहिले, मलाई थाहा छैन अहिले।
आफ्नो सर्कल
अब अहिले अब हामी चार पाँचजना छौँ यहाँ, हामी चार पाँचजनाले चाहिँ अब हामी चाहिँ अब आफ्नै आफ्नै तरिकाले खेलेर लगाइरहेको छौँ अहिले चाहिँ।
कुन सेक्टरमा बढी,
अब अहिले यो बेरिस मार्केटमा त्यो हुन्न के सर।
कुन सेक्टरमा बढी हात हाले?
अब अलिकति अब बजारले अब बुलिस ट्रेन्ड समात्यो भने चाहिँ अब 2500 3000तिर पुग्यो भने चाहिँ त्यति बेला चाहिँ अब हेरौँला होइन, कम्पनीहरू छानेर किनौँला मिलेर भनेको हो। नत्र भने त्यो अहिले सबै छताछुल्लो भएको छ क्या सर, सबै पैसाहरू अब कहाँ कहाँ सबै फसेको छ, सबैको सबै तनावमै छ धेरै जस्तो पैसा फसेर अब त्यही भएर त्यस्तो छैन अहिले।
उहुँ, उहुँ,
धेरैजना चाहिँ 3200मा फस्नुभएको छ है सरहरू, हेर्नुहोस् कोरियन लौरेहरू चाहिँ 3200मा फस्नुभएको छ।
ए सबै म्याक्सिमम् 3200देखि मुनि घट्दै गर्दाखेरि लगाएको छ है धेरै पैसा।
हो त्यो भयो।
3200 घट्दै गर्दाखेरि त्यो 24-25।
एभरेजिङ गर्दा गर्दा थाकिसके होइन।
मैले त्यही भन्दै थिएँ माउन्टेनजीलाई, मैले के चाहिँ भन्न खोजिरहेको थिएँ भने अब तपाईँले जब विगत 10 वर्षको तपाईँको कमाइ जुन पोर्टफोलियोमा म बेच्दिनँ, म अब बाँकी मार्केट घट्यो भने किता चाहिँ थप्छु भन्नुभयो। मलाई लाग्छ 1-1.5 वर्षमा त अब बुल आउला नै। तपाईँले अहिलेदेखि अझै मार्केट घटोस्, म चाहिँ बाँकी 1-1.5 वर्षको म चाहिँ जुन मेरो कमाइ हुन्छ त्यो हाल्छु भन्नुभएको छ। त्यसको लागि तपाईँले 10 वर्षको जुन तपाईँको लगानी थियो त्यसलाई चाहिँ रिस्कमै राख्न खोज्नुभएको
त्यो त रिस्कमै राख्ने हो, राख्ने नै हो,
हो त्यो हेर्नुहोस्।
केही छैन, टेन्सन छैन कि त्यसको लागि त।
अहिले
त्यो किता आखिरी किता घट्दैन, किता हराउँदैन, कम्पनी डुब्दैन। त्यो कम्पनीको मूल्यभन्दा त माथि जाने नै हो। अब हाम्रो अब वाक पनि तल तल आउँदै जान्छ, अनि त्यसले गर्दाखेरि हाम्रो किताब धेरै हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो मार्केट अब बढ्दै बढ्दै 2500 3000 3500 पुग्दाखेरि त हाम्रो त अनि त्यहाँ त्यसपछि त पोर्टफोलियो त पड्किन्छ नि त, त्यहाँबाट त फेरि पड्किन्छ, कति कति गुणा हुन्छ त्यति बेला त, त्यति बेला थाहा हुन्छ नि त। अहिलेको हाम्रो त्यो प्यानिकनेस त त्यति बेला फेरि अब उल्टो हुन्छ कि ठिक्क फेरि।
यहाँ हेर्नुहोस्, हाम्रो छप्काइदिन्छु सरले लेखिसक्नुभयो, जबसम्म चाहिँ सर्वसाधारणसँग सेयर हुन्छ तबसम्म चाहिँ बुल आउँदैन भनेर भनिसक्नुभएको छ।
ल बधाई छ, होस्, यस्तै होस्, चाहिएको यही हो।
सो तपाईँ नबेच्नु होला। हेर्नुहोस् माउन्टेनजी, बुल नआओस् भन्नको खातिर तपाईँले चाहिँ नि एक किता पनि
एक किता बेच्ने होइन, हाम्रो किता एक किता जाँदैन, एक किता हाम्रो होइन, कोरियामा भएको केटाहरूको कसैको पनि जाँदैन कि।
नबेच्नु।
म मेरो साथीहरू सबैको पैसा पोर्टफोलियो टन्नै टन्नै छ केटाहरूको, सबको पोर्टफोलियो चाहिँ अब कमाइ चाहिँ नेपालमा छैन कि, सबै कोरियाको कमाइ कोरिया नेप्सेमै छ कि भनौँ न। अब त्यति चाहिँ बुझ्नु न, अब 5-7 वर्षदेखिको कसै कसैको दसौँ वर्षको पैसाहरू।
हामीलाई हामीलाई सुन्नु न माउन्टेनजी, हामीलाई चाहिँ 2084सम्म बोलाउँदा हुन्छ क्या, किन आत्तिनु भयो?
2084, हो, 2084 पछाडि आयो भने चाहिँ एकदम राम्रो हो। त्यति बेला चाहिँ चट्ट त्यति 2084मा चाहिँ 3000 कटोस् के, 2500 कटोस् भनौँ न, 2500तिर, 2500देखि माथि कटोस् न, 2500 कटोस् न।
2500 कटोस्, 3000 धेरै हुन्छ, 2500 कट्यो।
त्यतिसम्म चाहिँ 2500मा चाहिँ लगानी गर्ने हो। अनि त्यति लगानी गर्ने हो, त्यस पछाडि 2500 कट्यो भने चाहिँ बल्ल अनि मजा, सोचेको कुरा सबै पुरा हुन्छ कि। कोरियाको कमाइ प्लस अब नेप्सेको बढाइ, अब त्यो बुल त्यो सब लिएर निस्किने हो कि त्यस पछाडि बल्ल। त्यहाँबाट त अनि छ्याप्प लाएर पैसा निकालेर अनि हामीले पनि जानेको छ नि त, हामीले नि कुर्नुपर्छ, 3 वर्ष कुर्नुपर्ने छ भने त हामीले पनि ज्ञान आयो नि त, हामीलाई पनि कुचुक कुचुक पैसा हाल्नु नआउने रहेछ भनेर थाहा भयो नि त। अनि चाहिँ आनन्दले फिक्स डिपोजिटमा राखिन्छ, आधी आधी पैसा खेलाफोर्का गरिन्छ, व्यापार व्यवसाय गरिन्छ, बिजनेस गरिन्छ, टक्क लाएर बसिन्छ मजाले माथि। अब छतमा बसेर घुँडा उपर खुट्टी लगाएर चाहिँ के त्यो कफी चुस्की चुस्की लिँदै बसिन्छ। त्यसपछि बजार
होइन होइन, व्यापार बिजनेस गर्ने नै होइन, व्यापार बिजनेस गरेपछि डुबिन्छ। फिक्स डिपोजिटमा राख्ने, उपर खुट्टी लाउने, मजाले 5% खाँदै पाँच तला माथिबाट मजाले हेर्दै अनि नजरिया लिने।
मजाले नुहाउने, गर्मी भयो भने नुहाउने, गर्मी भयो भने नुहाउँदै फेरि बाहिर आउँदै हावा खाँदै बस्ने होइन सर।
यो व्यापार बिजनेस गर्ने होइन, नेपालमा व्यापार बिजनेस गरेर कामै छैन। हो, नेपालमा व्यापार बिजनेस गरेर कामै छैन।
एउटै बसी बिहार त केही त
मजाले
माउन्टेन सर।
गर्नु पऱ्यो नि त।
रुख लाउँदै खाने हो।
त्यो ठुलो लगानी गर्नु भएन, सानो लगानी गरेर सानो गर्दा त हुन्छ नि त, यसो टाइम पास के, टाइम पासको
ए पान
भनेपछि
गर्नु पऱ्यो नि त।
खाने पैसा भन्नुभयो, पान खाने पैसा कमाउने, साग खाने।
टेक्निकल बुल मात्रै एक्सपेक्ट गर्नु भएको छ के हो सरहरूले? टेक्निकल बुल मात्रै हो नि त, व्यापार बिजनेस कम्पनीले कमाएन भन्दाखेरि।
2084सम्म, 2084 पछि जुन बुल आओस् हाम्रो पैसा बढे पुग्यो सर। 2084 पछि आए पनि हुन्छ, हामीलाई कुनै हतार छैन।
होइन, 2084 पछि चाहिँ नि देशको स्थिति साह्रै नै सुध्रिन्छ त्यो चुनाव पछाडि चाहिँ भन्ने सरहरूलाई लाग्या हो कि के छ त्यस्तो 2084मा भन्नुहोस् तपाईँहरू जनता
मलाई।
जति बिग्रिन्छ सर, जति बिग्रिन्छ 2084सम्म बिग्रिन्छ, त्यसपछि बने बन्छ, नबने फेरि अझै बिग्रिन्छ, अझै तल आउँछ, अझै 5 वर्षहरू गरौँला नि, के छ र, बने घर फर्क्यौँला, नबनेपछि यतै जिङ्गा लाला।
जान्न। जे होस् हामी चाहिँ नि विदेशमै चाहिँ नि
जबसम्म नेप्से बढ्दैन, नेप्से 2500भन्दा माथि नगएसम्म त कोरिया छोड्ने कुरै हुन्न कि, बरु 20 वर्ष बसिन्छ बरु, तर कोरियामै बसिन्छ।
हो हाम्रो प्रोडक्टिभ जुन एज छ त्यसलाई चाहिँ नि विदेशमै खर्च्यौँ, देशको लागि चाहिँ नि योगदान नदिउँ सरहरू। अब देशको चाहिँ नि स्थिति त्यस्तै छ
नेपालमा आएर काम केही त छैन, नेपालमा आएर पैसा सक्नुभन्दा अरू केही छैन काम।
देशलाई त योगदान गरेकै छौँ नि, रेमिट्यान्स पठाएकै छौँ होइन, रेमिट्यान्स पठाएकै छौँ सर।
तपाईँहरू। हो। तर
अब आएर त्यतातिर कारोबार गरेर दुई चार पैसा अझै ट्याक्सतिर भन्ने माहौल छैन अहिले। अब ठिकै छ, यति भए पनि अब रेमिट्यान्सकै तरिकाले भए पनि अब देशलाई सेवा, आफ्नो उत्तरदायित्व निभाइएको छ, बसिएको छ।
छैन छैन।
अब होइन, अब देशले बोलाउँछ, भोलि बिहान बुलै आउँछ भने पनि ल आइज नेपालमै केही गर त नि भनेर नेपालले बोलायो भने त्यसपछि फेरि फर्क्यौँला, त्यसमा पनि के भयो र?
हो हो।
हतार छैन, कुनै हतार छैन।
हो हो।
84सम्म आए पनि भयो, 85 86सम्म आए पनि भयो, भोलि नै बुल सुरु भए पनि भयो, हामीलाई त केही हतारै छैन।
छैन छैन।
2500 कटेर गयो भने त अहिले पनि हामी एक्सेप्ट गर्ने हो। छ त हामीसँग किता छ नि, नभएको होइन नि त, हाम्रो लगानी छँदैछ नि त, के भएर 2500 कट्यो भने अहिले पनि हाम्रो पैसा बढिहाल्छ, हामीलाई टेन्सन छैन नि त।
ओहो।
2500 नकटिन्जेलसम्म चाहिँ हामी लाउने भन्ने कुरा हो कि कोरियामा भएकोहरूले चाहिँ म त्यही भन्छु साथीहरूलाई पनि, त्यही म सबै त्यही कुरा गर्छु कि हामीले पैसा हाल्ने नै हो नेप्सेमा। 2500सम्म चाहिँ हामी नेप्सेमा पैसा हाल्ने नै हो, पछिदेखि माथि चाहिँ हामी हेर्ने हो, वेट गरेर बस्ने हो, बुलको वेट गर्ने हो। त्यस पछाडि
आइपिओ भर्ने हो, आइपिओ भर्नुहुन्छ 25 25 चाहिँ 2500 सही हो।
आइपिओ
हो हो हो, सही।
ल, हाम्रो प्रफिट भाइ आइसक्नु भएको छ, उहाँलाई माथि तान्ने काम गरिदिनुहोस्।
प्रफिट भाइलाई पनि केही भन्न लाउनु पऱ्यो यो विषयमा, के हो कसो हो प्रफिट भाइ?
उहाँ चाहिँ हाम्रो यो कोरियन वासीहरूको चाहिँ प्रति
गाह्रो छ।
कोरियामा चाहिँ नेपालीहरूले
चाहिँ रेस्टुरेन्ट
हुनुहुन्छ नि।
इङ्ग्लिस भाषामा जस्तो व्यापार गर्नेहरू मेनली चाहिँ कुन सेक्टरमा चाहिँ इङ्गेज भएका छन्, तपाईँलाई जहाँसम्म थाहा भए अनुसार के छ, तपाईँले कस्तो पाउनुभएको छ माउन्टेनजी?
अब नेपाली चिजहरू पाइने, नेपाली
पसिनाहरूको पनि अलिअलि भेट्न सकिन्छ।
ओके, त्यो चाहिँ नेपालीलाई नै टार्गेट भयो होइन त्यो होटलहरू भनेको त?
वस्तुहरू पाइने, सबै नेपालीकै लागि टार्गेट गरेर हो, तर कोरियनहरू पनि गइरहेको हुन्छ, खाना सबै पुगिरहेको हुन्छ, सबै देशको पुगिरहेको हुन्छ।
इन्डियनहरू कतिको छन् त्यहाँ इन्डियनहरू? इन्डियन, पाकिस्तानी, बङ्गाली।
इन्डियनहरू खासै देख्दैन म त, खै इन्डियनहरू होला, धेरै छैन, कम होला, कम कम छ।
इन्डियन इन्डियनहरू चाहिँ मलाई लाग्छ कोरियामा कम छन् होला त्यहाँ, अलिकति इन्डियनहरूलाई हेर्ने दृष्टिकोण फरक छ अरे कोरियनहरूको भन्ने चाहिँ मैले कता कता सुनेको थिएँ। इभन इन्डियामा पनि कोरियन रेस्टुरेन्टहरूमा चाहिँ काम गर्ने, इन्डियामा भएको कोरियन रेस्टुरेन्टहरूमा चाहिँ नि इन्डियनहरूलाई चाहिँ त्यहाँ काम गर्न नराखेर चाहिँ नि नेपालीहरूलाई राखेको पाइयो भनेर एउटा मैले कता फुटेजहरू देखाएको थिएँ।
मन पराउँदैन रहेछ कि त्यति साह्रो
त्यस्तो छ अरे हेर्नुहोस् सर, इन्डियनलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ अरे कोरियनहरूको चाहिँ भन्ने मैले बुझेको थिएँ सर। इन्डियनहरू कमै छन् होला मलाई लाग्छ कोरियामा। माउन्टेनजीलाई थाहा होला यो विषयमा।
इन्डियनहरू। इन्डियनहरू छैन, एउटा एउटा अलिअलि देखिन्छ, थोरै थोरै देखिन्छ। अस्ति मैले यहाँ भेटिरहेको थिएँ, हाम्रो अगाडि नै आइरहेको थियो, दुईजना इन्डियनहरू आइरहेको थियो, काम गरेर काम गर्दो रहेछ यिनीहरू नि आएर त्यो कुरा भएको थियो।
अनि त्यहाँ पढ्न जाने नेपालीहरू पनि छन् होला होइन माउन्टेनजी? जस्तै स्टुडेन्ट पढ्न जानेहरू, स्टुडेन्ट पढ्न जाने कि नेपालीहरू,
हजुर, अनि हुनुहुन्छ नि कति हो कति होइन, स्टुडेन्टहरू त धेरै हुनुहुन्छ नि।
अनि तिनीहरूले काम गर्न पाउँछ कि पाउँदैनन् तिनीहरूले बाहिर?
पाउँछ, पार्ट टाइम गरेर हुन्छ। खै हप्तामा दुई दिन तिन दिन कति गर्छ हौ।
त्यस्तो पार्ट अनि त्यस्तो पार्ट टाइम चाहिँ सजिलै पाइन्छ कि के हो त्यस्तो त्यो?
सजिलै त अब खै मलाई पनि त्यति साह्रो थाहा छैन। यस्तो पसलहरू, मोबाइल पसलहरूतिर बढी गरेर आएको देख्छु मैले। कम्पनीतिर त खै खासै गर्दैन होला, त्यही आरबाइट
ए, कम्पनीतिर त
अनि त्यो
त्यस्तै जान्छ होला।
धेरै काम गर्नु।
स्टुडेन्टमा जानेहरूले चाहिँ नि तिनीहरूको के हुन्छ, तिनीहरूको ल्याङ्ग्वेज चाहिँ नि इङ्ग्लिस चल्छ कि त्यहाँनिर कस्तो हुन्छ स्टुडेन्टको त अब आइएल्स गरेर?
इङ्ग्लिस त जिरो हो इङ्ग्लिस।
अनि उनीहरूले चाहिँ स्टुडेन्टमा जाँदा चाहिँ नि भाषा।
उनीहरूको चाहिँ क्लास इङ्ग्लिसमा हुन्छ अरे।
ओके।
उनीहरूको चाहिँ हुन्छ अरे, तर त्यो खासमा अरू बाहिर चाहिँ यो कोरियामा चाहिँ इङ्ग्लिस चाहिँ चल्दैन कि, इङ्ग्लिस चाहिँ चल्दै चल्दैन।
अनि उनीहरूले जब पाउने चान्स त कम भयो नि त त्यसो भयो भने त।
त्यो पढाइ पढाइ चाहिँ इङ्ग्लिसमा नि हुन्छ अरे भनेर सुनेको थिएँ मैले। अब हामी स्टुडेन्ट होइन होइन, उनीहरूले भनेको सुनेको।
जस्तो कि कलेजमा चाहिँ नि इङ्ग्लिसमा पढ्यो अनि बाहिर अब जब गर्नु पर्यो, ल्याङ्ग्वेज चाहिँ नि त्यो सिङ्क्रोनाइज भएन भने त।
बाहिर त कोरियन नै चाल्नु, कोरियन नै बोल्नु पऱ्यो, कोरियन नै चाहिन्छ।
ओहो, टफ रहेछ त, स्टुडेन्टहरूलाई झन् गाह्रो रहेछ नि।
गाह्रो गाह्रो, एकदम गाह्रो छ।
अँ, त्यो गाह्रो रहेछ।
जापान जस्तै हो कि सर, जापानमा पनि त नि कहाँ इङ्ग्लिस चल्छ त नि, त्यहीँको डोमेस्टिक ल्याङ्ग्वेज चल्ने त हो नि।
अँ, जापानमा पनि त्यही हो क्यारे।
जापान कोरिया एउटै हो।
जापान कोरिया उस्तै हो।
अँ,
इङ्ग्लिस त यिनीहरूले त जानेको त्यो यस भन्नु, नो भन्नु, ओके भन्नु, thank you thank you, त्यति हो।
ए,
होइन, अलिअलि जानेकै हुन्छ है इङ्ग्लिस पनि।
thank you भन्नु जाने हुन्छ अनि यस पनि जाँदैन यो अझ no yes no thank you okay, त्यति हो।
होइन होइन, अलिअलि जानेकै हुन्छ अहिलेको यो त्यो बुढाहरूभन्दा पनि त्यो अहिलेको अलि युवा पुस्ताहरूले चाहिँ अलि बोल्न खोज्छ है।
बोल्न खोजेर के गर्नु ब्रदर, अब त्यो रेस्टुरेन्टहरू सबै जुन मालिकहरू हुन्छ नि।
होइन, उनीहरू चाहिँ आफ्नै टोनमा बोल्छ, तर इङ्ग्लिसै जाने हुन्न भन्ने
उन
त बोलेको हुन्छ, जानेको
कुरा चाहिँ हुँदैन सर।
होइन होइन, यस्तो हो नि त अब।
हुन्छ उनीहरूले, तर जाने पनि उनीहरूले बोल्दैन कि आफ्नै भाषालाई चाहिँ प्रायोरिटी दिएर चाहिँ।
यस्तो हो कि जुन ठाउँमा गएर काम गर्नु छ त्यहाँको मालिकले इङ्ग्लिस जान्छ कि जानेको हुन्न, अहिले टिनेजले जानेर के गर्नु?
त्यसो त इङ्ग्लिस त पढेकै हुन्छ नि उनीहरूले, नपढेको हुँदैन। कोरियनहरूले इङ्ग्लिस पढेकै हुन्छ, पढेको हुन्छ, अलिअलि अलिअलि जान्छ जानु चाहिँ, तर बोल्दैन कि यिनीहरूले, त्यही भएर इङ्ग्लिसमा कुरै।
टिनेजले जान्दैन।
विदेशमा हजुरको अब सबै कुरा कोरियन भाषामा हुने भयो, हजुरको सफ्टवेयरहरूदेखि लिएर होइन, डकुमेन्टहरूदेखि लिएर सबै कुरा भने चाहिँ इङ्ग्लिस नजान्ने नि समस्या भएन कि होइन। अब जापानमा त्यस्तै भयो, चाइनातिर, रसियातिर अब उनीहरूको हर चिज। जस्तै अब नेपालमा अब हजुरले सफ्टवेयरतिर केही काम गर्नुहुन्छ अथवा कुनै अफिसमा केही काम गर्नुहुन्छ, अब म इङ्ग्लिस नजाने नि काम चल्छ भन्ने अवस्था छ त? छैन नि। इङ्ग्लिस त अब गाउँघरमा त अब इङ्ग्लिस नजाने नि भयो, तर म के राम्रो जागिर खाने ठाउँमा होइन, अथवा ब्याङ्कहरूमा अथवा अन्य ठाउँहरूमा इन्सुरेन्सहरूतिर इङ्ग्लिस नजाने त कामै भएन कि होइन। इङ्ग्लिस मात्रै जान्नुपर्छ भने होइन, तर जान्नु पर्यो त्यो पनि।
तपाईँको अहिले यो ट्रान्सलेट एपहरू पनि युज गर्छ नजान्नेहरूको लागि होइन। त्यो चाहिँ धेरै ठुलो समस्या नै आइपर्छ भनेर सोच्नु पर्दैन त्यस।
तर मैले देखेको अब त्यो चाइनिजहरूको होइन, चाइनिजहरू, कोरियन, जापानिजहरूको इङ्ग्लिस चाहिँ खतम चाहिँ खतमै हो कि।
तर मलाई चाहिँ नि त्यो।
खतम भन्नाले अब उनीहरूसँग राम्रो इङ्ग्लिस बोल्ने मान्छे पनि अब तिनीहरूको सङ्गतमा त्यो इङ्ग्लिस अलिक खतमै हुँदो रहेछ कि। अब त अस्ट्रेलियनहरू होइन, अब युरोपको धेरै धेरै देशहरू अब तिनीहरूको चाहिँ अब राम्रो होइन, अब त्यो स्पेनहरूको भनौँ अथवा अब अमेरिका, बेलायत, क्यानाडाको त कुरा गर्नै परेन होइन। तर जस युरोपमा नि अब फ्रेन्चहरू, जर्मनहरूको इङ्ग्लिस चाहिँ त्यति राम्रो चाहिँ होइन है, फेरि इटालियनहरूको पनि त्यति राम्रो होइन जस्तो लाग्यो मलाई चाहिँ।
खै के हो के हो के हो के हो थाहै भएन।
तर अघि हामीले जुन इन्डियनको कुरा गरिरहेको थियौँ, इन्डियनले विदेशमा विदेशमा व्यापक तरक्की प्रगति गरेको छ नि।
होइन, राम्रो राम्रो नराम्रो कुरा भन्दा पनि एलेक्स सर, यो खास कुरा चाहिँ के हो भने अङ्ग्रेजी भाषालाई कसले लिएका छन् र कसैले कसले लिएका छैनन् भन्ने कुरो हो क्या। जसले लिएका छन् उनीहरूले बोल्छन् हेर्नु, जसले लिएका छैनन् तिनीहरूले बोल्दैनन्। एकदम सिधा कुरा हो।
हेलो।
माथिका मान्छे हाई लेभलका म्यानेजरभन्दा माथिका लेभल सिओ एमडी यिनीहरूका लेभलकाले चाहिँ बोल्छन् होइन, तर त्योभन्दा मुनिका लेभलले जाने पनि बोल्दैनन्। म सिधा भनिदिन्छु, यो चाहिँ मैले पनि धेरै ठाउँमा भोगेर देखेर भने हो होइन।
यस्तो के सर, हिजोको दिनमा जुन अब कोलोनियल पार्टहरू थियो नि त इङ्ल्यान्डको, त्यस्तो त्यस्तो ठाउँहरूमा हो होइन।
यो इङ्ग्लिस फेरि यो प्र्याक्टिस नभएपछि बिर्सिँदो रहेछ सर। अब पहिला अब हामीलाई पनि इङ्ग्लिस अब आउँथ्यो होइन, राम्रोसँगले बोलिन्थ्यो, अब कुराहरू गरिन्थ्यो, त्यो ग्याप भएर चाहिँ अब बोलेको सबै बुझिन्छ, आफूले बोल्न चाहिँ आउँदैन क्या राम्रोसँगले, मिल्दै मिल्दैन।
सही कुरा हो।
हो, त्यो तपाईँले भनेको सही कुरा हो।
त्यो म पहिला पहिला हजुरको नेपालमा हुँदा पर्यटनमा काम गर्ने होइन, अनि पर्यटन गर्ने एकदमै थियो। मैले चाहिँ त्यो काठमाडौँ पोस्टहरूमा अब मेरो आर्टिकल काठमाडौँ पोस्टहरूमा रेगुलर पब्लिस हुन्थ्यो। भन्न खोजेको अर्थ इङ्ग्लिस चाहिँ ठिकै हो मेरो। 10 वर्ष मलेसियामा बस्यो, त्यो हाम्रो हाकिमहरू त्यो आदि इत्यादि सब मलेर चाइनिजहरू हुने होइन, तिनीहरूको इङ्ग्लिस चाहिँ खतम के।
अँ,
इङ्ग्लिस नजानेको भन्नु खोजे होइन, इङ्ग्लिस जान्ने होइन, तर नेपालमा जति राम्रो इङ्ग्लिसमा डिग्री गरेर पनि उसले नेपाली स्टाइलमा इङ्ग्लिस बोल्यो भने त अनि के मजा भयो त नि, होइन?
उम्,
उसको भोकाबुलरी राम्रो छ, स्पेलिङ
मलेसियनहरूले नि त्यही चाइनिजहरूले त्यो सिधा ब्रोकन इङ्ग्लिस बोल्छ होइन, ऊ यो कम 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 भन्ने खालको।
नेपाली तरिकाले बोल्छ भने हो।
अँ।
अँ, होइन। अनि अब त्यसको ग्रामर, त्यो सेन्टेन्स राम्रोसँग मिल्ने भन्ने त्यस्तो हुँदैन। उही एसएस र नो नो, उयो एकदम ब्रोकन इङ्ग्लिस के। अनि इङ्ग्लिस चाहिँ यस्तो बिग्रिँदो रहेछ होइन।
अहिले त नाम के हो भन्दा नि what you name, you name मात्रै भन्छ होइन, अनि के हो भने त्यति मात्रै भन्छ।
अब के भन्ने अब। अँ, हो, करेक्ट। त वाट भन्ने त्यस्तो चाहिँ अह होइन। त्यस पछाडि अब त्यो म एचआरमा काम गरेँ, त्यो अपरेटरहरू हाकिमहरूको त्यस्तो कन्डिसन होइन।
what your name नै भन्दैन, you name you name मात्रै भन्छ। त्यति अनि अरू छैन।
अनि अपरेटरहरूसँग धेरै बोल्नु पर्ने। अनि अपरेटरहरूसँग बोल्दाखेरि अब अपरेटर बिचरा झन् नपढेको मान्छे हुने भए। अनि त्यो गर्दाखेरि त इङ्ग्लिस त।
ओके नो ओके अनि लिटल लिटल ओके होइन, लिटल लिटल ओके भने सिद्धियो।
हो।
थोरै थोरै ठिक छ भन्यो कि।
खतरा खतरा खतरा।
माउन्टेन पनि जे पनि खाइरहेको गाह्रो छ।
अब त्यो मान्छेले इङ्ग्लिसमा गर्ने त्यही हो क्या, little little okay.
Hello, hello.
हजुर हजुर, भन्नुहोस् Dipendra.
I little little English, you English, talk English, I English.
I speak English, you speak English, I speak English.
Okay okay.
Okay, I English, you English.
Mister Prakash also speak English.
Hi Kangal, only English, I no understand Nepali.
Yes. I Nepali, you English.
You English talks English.
I I
I you
You girl,
I English,
I Nepali, I I
you girl, your
you English, I
do
body is boy.
English, you no understand English, I understand English, I speak English.
no know English.
No, you shut up, you fake English.
Angrezi.
I only good English.
I only speak English, Angrezi, not English. You know, you know that fake English.
You fake English, you fake English.
You have strong body English.
Oh, thank you, thank you.
Empty people.
One is pump, one is dump English.
English, English, English.
यो voice, ladies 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 voice, यो your body, यो gents body, यो what body, what body, what body you mean?
Yes, yes, thank
I know,
you.
Yes, I know, I don't know English, but I can think, I can speak, I can and eat and sleep in English, in Angrezi.
Why you coming English?
I think you know English.
You know, English फिल्मलाई चाहिँ नि हिन्दीमा हेरेर नेपालीमा बुझ्ने ट्यालेन्ट मान्छे हो म सरहरू, हेर्नुहोस् कुरो बुझ्नुहोस् तपाईँ।
Finish.
Kangal, why you cunning English?
कुन फिल्ममा
Yes, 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 I am cunning English.
हुन्छ।
I am cunning English.
Mountain, you look handsome.
I handsome, you beautiful.
No, no, HENSOME, handsome.
Yes yes, understand understand. You Dipendra Agrawal, you Dipendra Agrawal no handsome.
फेके फेके you फेके Dipendra
Your भुँडी भुँडी
अर्डर
Agrawal.
Very big.
गर्छ, कोक अर्डर गरेर। होइन, एउटा कुन हिन्दी फिल्ममा कोक अर्डर गर्छ, कोक राख्दै।
कति नमिलेको बडी ल्याएर आउनुभएको तपाईँले, यो सुहाएन।
Mountain, what is your father put is your name?
यो बडी मिलेन होइन, यो पाखुरा चाहिँ यत्रो, यो सानो यो औँला जस्तो छ। यो भुँडी पनि कस्तो खालको, छातीहरू चेस्ट पनि नमिलेको, यो शरीरै नमिलेको, कति मन नपर्ने बडी हो।
यो सुकेनास लागे जस्तो भयो यो फोटो हेर्दा चाहिँ।
Mountain, you shut up, you fake English. I earn a lot of money, money, money work. No talk.
No money, no money, nothing money.
Nothing.
Money is nothing.
I money, you handsome.
Money just number, you know,
Money is just number.
Yes, yes.
just number.
I pump, I dump, I money, money. You know money. You topi topi.
यो बम डम्प अनि टोपी टोपी लगाएर बसेको छ अहिले त। दिपेन्द्र अग्रवाल पनि टोपी लगाएर बसिरहेछ। अनि देखिहाल्छ नि।
Yes, I topi you. I topi you. I know where topi. I only topi you.
No need, no need टोपी।
Prakash sir आउनुपर्ने यति बेला चाहिँ नि है, प्रकाश सर आउनुपर्ने हेर्नुहोस् सरहरू। भएन हेर्नुहोस्।
I am very hot. I my head very hot hot.
एकछिन चाहिँ कङ्गाल सरको विश्लेषण सुनौँ भनेर आएको, खै कङ्गाल सर चाहिँ आज एनर्जी नै ल्याउनु भएन।
आएन सर। यस्तो छ सरहरू चाहिँ यहाँ इङ्ग्लिसवाला आएपछि चाहिँ नि मलाई चाहिँ इङ्ग्लिस मलाई सिक्न मन लाग्छ सरहरू। यहाँ हाम्रो दिपेन्द्र अग्रवाल यहाँ चाहिँ यो फिमेल भर्जन हो यो चाहिँ नि, यता पछाडिपट्टि तपाईँले ब्राकेटमा चाहिँ फिमेल भर्जन भनेर राख्नु होला। ट्याक्क चाहिँ नि यो हामीलाई छुट्याउन सजिलो हुन्छ। हेर्नुहोस् अनि आज
वाह, 69।
त्यो फोटो मात्रै देख्दाखेरि मेल जस्तो लाग्यो।
उहाँ चाहिँ उहाँको सिग्नल चाहिँ 69 रहेछ है, 69।
हेर्नुहोस् सरहरू, उहाँलाई चाहिँ नि बोल्न लगाउँ, उहाँको इङ्ग्लिस पनि ठिक छ। हेर्नुहोस् सरहरू, हाम्रो माउन्टेनजीको पनि इङ्ग्लिस एकदम ठिक छ। हेर्नुहोस्, कोरियामै बसे पनि चाहिँ नि इङ्ग्लिस एकदम ठिक छ। हेर्नुहोस्,
कोरियामा बसी नि इङ्ग्लिस बिर्सेको छैन भन्नु न।
हो बिर्सेको छैन हेर्नुहोस्। अनि हाम्रो बन्टु तल छ, बन्टु चाहिँ नि माथि आएन, बन्टुसँग चाहिँ कुरा गर्न मन थियो। हेर्नुहोस् सरहरू, अब मेरो विश्लेषण त सरहरू केही छैन। हेर्नुहोस्, म कङ्गालको विश्लेषण सुनेर मेरो बाटोमा तपाईँहरू किन आउनुहुन्छ र सरहरू? हेर्नुहोस् होइन, कुरो
होइन, तपाईँको बाटोमा आउने नआउने भन्दा पनि तपाईँको विश्लेषण चाहिँ मलाई चाहिँ सटिक लाग्छ है।
बन्टु छ र तल छैन।
टक्लु भनेर छ जस्तो। हजुर सर, हजुर भन्नुहोस् न।
एकदम तपाईँको विश्लेषण चाहिँ मलाई सटिक लाग्छ।
ओहो, केजिएफ थ्रीजीले भन्नुभयो, धेरै धेरै धन्यवाद। बट मेरो विश्लेषणमा चाहिँ त्यति भर चाहिँ नपर्नु होला है सरहरू। हेर्नुहोस्,
अरे बंटू नीचे कहीं है तो ऊपर आओ यार, थोड़ा बात उत करो क्या है।
त्यो
एलेक्स सर, यो कहाँ छ अरे तपाईँको फेसबुक पेज के के भन्दै हुनुहुन्थ्यो? मैले अहिलेसम्म त्यो भेटाएको छैन कि कहाँ छ यसो।
टक्लु भनेर छ होइन, बन्टुको चाहिँ टक्लु भनेर त्यहाँ अहिले त्यो हाम्रो मन्त्री भाइको पछाडि एकजना फोटोमा पछाडि एकजना लुकेको त्यो बन्टु रहेछ कि सरहरू। मैले चाहिँ त्यो भेरिफाई गरिसकेँ। सिके राउतसँगको फोटोको त्यो पछाडिपट्टि चाहिँ नि यहाँ हाम्रो बन्टु रहेछ। हेर्नुहोस्, हाम्रो जनकपुरवाला नै रहेछ। हेर्नुहोस् बन्टु चाहिँ नि सरहरू, कुरो त्यो।
कङ्गाल पनि जासुसी नै हो कि क्या हो, सबै थाहा हुँदो रहेछ।
हो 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 मन्जिलजी, एकदमै म चाहिँ नि जासुस हो। मलाई यहाँ बोल्नेहरूको एक एकको जन्म कुण्डली थाहा छ सरहरू।
मेरो बाहेक होला नि त, फेरि मेरो थाहा छैन होला नि त।
मन्जिलजीको पनि थाहा पाइसकेको छु, म रिसर्च गर्दैछु सरहरू यो विषय।
कसरी कसरी?
मैले चाहिँ नि एक एक यहाँ बोल्नेहरू है, सुन्नेहरूको त त्यति छैन, बोल्नेहरू र अलिकति चाहिँ नि च्याटमा अलिकति एक्टिभ हुनेहरूको चाहिँ नि मैले चाहिँ जन्म कुण्डली निकालेको छु सरहरू। हेर्नुहोस् कुरो त्यो।
अनि यो इन्स्टा हो कि के जीको पनि निकाल्नु भएको छ?
इन्स्टाजीको चाहिँ नि अझै निकाल्न भएको छैन, म निकाल्छु बिस्तारै। उहाँ अलिकति पछि आउनुभएको जस्तो लाग्छ। मैले उहाँलाई देख्न चिन्न थालेको छैन जस वान मन्थ जति भयो होला, अलमोस्ट वान मन्थ जति भयो जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि
अनि यो कङ्काल चाहिँ कुन कुन देश भयो? कता मलेसिया, दुबई, कतार, अमेरिका,
म
कङ्काल होइन हजुर,
अस्ट्रेलिया, क्यानाडा?
चाहिँ नि
कङ्गाल हो है।
म नेपालमै कङ्काल होइन, म कङ्गाल हो।
कङ्काल कङ्काल र कङ्गालमा धेरै ठुलो फरक छ है।
होइन, अनि यो प्रोनाउन्सिएसनमा अलिक मिस्टेक भयो हो, यो अलिक गाह्रो हुन्छ कि नेपाली प्रोनाउन्सिएसन गर्न।
ओहो, म चाहिँ कङ्गाल हो सरहरू।
यो माथिको यो कको माथिको थोप्लाले चाहिँ कता प्रोनाउन्सिएसन गर्नु अलि मिस्टेक हुँदो रहेछ।
हो, म चाहिँ नि कङ्गाल हो सरहरू, कङ्गाल हो, कङ्काल होइन।
नेप्सेले कङ्गाल बनाएको हो तपाईँलाई, होइन त?
ल कङ्गाल सर, आज यो हजुरले स्पष्ट बताइदिनुहोस्, कङ्गाल र कङ्कालमा चाहिँ के फरक छ होला?
हो हो हो, एकदम। कङ्काल भनेको चाहिँ सरहरू त्यो स्केलेटल भन्छौँ नि हामी चाहिँ नि, त्यो बडी पार्ट्सहरू पढ्दाखेरि सरहरू त्यो हेल्थमा चाहिँ पढ्थ्यौँ हामी बच्चा बेलामा सरहरू, त्यो कुरो हो कङ्गाल।
अनि यो अविनाशको यो के अरे आत्मा चाहिँ कहिलेदेखि छिर्या यो सरहरू भन्ने आत्मा चाहिँ?
यो चाहिँ नि यो स्टक मार्केटमा आइसके पछाडि चाहिँ नि सबैलाई रेस्पेक्ट गरौँ भन्ने चाहिँ नि यो आत्मा
चाहिने भन्ने चाहिँ कहाँबाट छिरायो?
सरहरू।
चाहिने भन्ने यो चाहिने अनि
यो चाहिने चाहिँ नि यो हाम्रो प्रकाशमान सिंहको चाहिँ नि यो पार्लियामेन्ट हाउसमा अलिकति उहाँको चाहिँ नि त्यो रोस्टम अगाडिको भाषणहरू सुन्दाखेरि मैले चाहिँ नि उहाँको एकचोटि भाषण सुनिरहेको थिएँ। हेर्नुहोस्, त्यो मलाई लाग्छ 5 मिनटको बोलीमा उहाँले चाहिँ 100 पटक चाहिँ नि यो चाहिँ जुन, यो चाहिँ जुन भन्ने चाहिँ शब्द भन्नुभयो।
अनि यो
त्यस पछाडि चाहिँ नि मैले पनि आफ्नो एउटा थियो यो चाहिँ जुन भन्ने यो र जुनलाई हटाइदिएर मैले चाहिने भन्ने चाहिँ नि यो शब्द चाहिँ मैले पनि त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ भन्ने चाहिँ त्यो दिनदेखि लाग्यो सरहरू। त्यस पछाडि
यो चाहिने भन्ने शब्दमा नचाहिने भन्ने शब्द राखेर चाहिँ उच्चारण गर्न मिल्दैन।
होइन, तपाईँहरू सबैजना चाहिँ मलाई चाहिने मान्छे हो सरहरू।
के हो?
मैले चाहिँ यहाँ धेरैजना साथीहरूले साथ दिनुभयो भने हिजो पनि धेरैजना साथीहरूले भनिसक्नु भएको छ। अब 2084को इलेक्सनमा चाहिँ नि म नेपालमै चाहिँ नि अब चुनाव लड्ने कुरा छ सरहरू, हेर्नुहोस्।
अनि यो माउन्टेनजीको अनि यो साइड साइडको कपाल त पुरै ताग्लो छ त, अनि के भएको माउन्टेनजी यस्तो? अनि
झरेको सर।
अरूको त अनि माथितिरबाट झर्थ्यो नि, तपाईँको त साइडतिरबाट झर्न थालेछ। खास कुरो के हो के हो?
त्यो त फरक छु के म अलिक।
माउन्टेनजी चाहिँ नि टुप्पोमा मात्रै बाँकी छ, किनभने माउन्टेन भनेको अलिकति टुप्पोलाई नै जनाउँछ। हेर्नुहोस्, माउन्टेनले साइड साइडलाई त्यति केयर गर्दैन माउन्टेनले चाहिँ नि, त्यो भएर माथिपट्टिको कपाल मात्रै ठाडो भएको सरहरू, हामीले त्यसलाई चाहिँ त्यसरी लिनुपर्छ। हेर्नुहोस् सर, कुरो त्यो
यो बेलामा त यो फोटो खिच्दाखेरि त नेप्से बढेको थियो, पैसा दह्रो कमाएको थियो, खुसी थियो यार, ह्याप्पी थियो। अहिले त अनुहार सबै बिग्रेको छ यार।
अहिले त्यो लगाएको चस्मा नि बेचिसक्यो होला होइन माउन्टेनजी?
बेचेको छैन, बेच्नु त लाउनै छोडिदियो यार, सुहाउँदै सुहाउँदैन नि यार।
हो। तर यस्तो भन्छ नि, हाम्रो बोटाइजीले भन्नुभयो यो कोरियामा चाहिँ कपाल काटेको अलिकति महँगो पर्छ रे होइन, अनि माउन्टेनजीको त्यहाँ पैसा पुगेन, त्यस कारण चाहिँ नि यो आधी मात्रै काटेर आएको रे भनेर चाहिँ नि हाम्रो बोटाइजीले
यो कपाल काटेको चाहिँ एकचोटि काटेको चाहिँ नेपाली 1500 रुपियाँ है, सिधा कुरा।
भनेको। ओके, कसले चाहिँ नि मलाई 20-25 हजार चाहिँ नि पर्छ भनेर भन्दै थियो एकजना।
ए त्यो अलिअलि बनायो भने यताउता दलदल पारेर त्यो यताउता अब ठक्काठुक्का पाऱ्यो भने त लिन्छ त्यो पनि। सिधा काट्ने मात्रै के, केही नगर्ने, काट्ने मात्रै।
ओके।
मसाज ससाज गऱ्यो भने त 7-8 हजार नेपाली पनि लागिहाल्छ एकैछिनमा। एकैछिनमा भनेको स्याम्पू स्याम्पू गरिदियो भने ए पैसा ठोकिहाल्छ भनेको। छुयो कि पैसा के छुयो कि सिधो कि। त्यो एक मान भनेको त 1000 नेपाली हो। त्यो 1000 नेपाली भनेको त त्यो त मान्यतै हुँदैन क्या त्यो। यदि केही गऱ्यो भने तपाईँको कपडा उत्र्यो भने होइन, कपडा उत्र्यो ल प्याट्टै फुट्यो, कपडा उत्र्यो।
साँच्ची माउन्टेनजी त्यहाँको पैसालाई चाहिँ नि के भन्छ? हाम्रो जस्तो रुपिज भने जस्तो त्यहाँको पैसालाई के भन्छ?
ओन भन्छ सर यहाँ।
ओके।
ओन भन्छ। अनि यो पैसा फाल्ने ठाउँ हो कि यो पैसा महँगो कि साह्रै महँगो।
महँगो।
तर हाम्रोतिर चाहिँ टाका भन्छ है माउन्टेन सर, टाका भन्छ टाका।
टाका भनेको त बङ्गलादेशी होला जस्तो लाग्छ मलाई। मन्जिलजी चाहिँ नि बङ्गलादेशमा हो, मन्जिल चाहिँ जी चाहिँ नि बङ्गलादेशमा हो मन्जिलजी कि कता हो मन्जिलजी भन्नुहोस्।
बङ्गलादेशको टाका, ढाकाको टाका।
मन्जिलजी चाहिँ नि बङ्गलादेशमा हो भने चाहिँ नि त्यताबाट चाहिँ यो हाम्रो चाहिँ नि कृषि क्षेत्रमा काम लाग्ने चाहिँ नि त्यो मलहरू चाहिँ नि पठाउनु पर्यो है हाम्रो नेपालतिर चाहिँ नि एक्सपोर्ट गर्नुहोस् तपाईँले। हेर्नुहोस् मन्जिलजी, हेर्नुहोस् देश विकास गरौँ। हेर्नुहोस् सरहरू।
होइन, यो अहिले मल कारखाना चाहिँ नेपालमै खोल्ने भन्ने कहाँ कहाँ न्युज मैले पढे जस्तो लाग्थ्यो, होइन र?
हो हेर्नुहोस् होइन, यी चाहिँ नि यी कुराहरू सबै भर्बल कुराहरू हुन्, यिनलाई चाहिँ नि हामीले लिखितम गर्न सकिएन सरहरू, इम्प्लिमेन्ट गर्न पनि सकिएन। हेर्नुहोस् होइन, जबसम्म देशमा चाहिँ नि जुन छ फार्मर्स फेभरेबल पोलिसी आउँदैन, यी बिचौलियाहरूलाई चाहिँ नि ठेगान लगाइँदैन, तबसम्म चाहिँ कृषिमा चाहिँ देशमा केही गर्छु भनेर कोही विदेशी युवाहरू फर्किन्छ भने चाहिँ नि मेरो मनले चाहिँ बिचरा भन्छ। हेर्नुहोस् ती फर्किने युवाहरूलाई हेर्नुहोस्, तपाईँहरू पनि सोचिरहनु भएको छ होला, म 10 वर्ष 5 वर्ष 15 वर्ष चाहिँ नि कोरिया अथवा अरू कुनै पनि मुलुकमा चाहिँ नि म बसेर नेपालमा गएर यो गर्छु भनेर सोचिरहनु भएको छ भने जबसम्म चाहिँ नि यो बिचौलिया तन्त्र र किसान मैत्री पोलिसीहरू जबसम्म सरकारले ल्याउँदैन तबसम्म।
अनि कङ्गालजी, अनि मेरो चाहिँ नेपाल गएर गर्ने भनेको सपना चाहिँ बिहा गर्ने सपना, त्यो पुरा हुन्छ हुन्छ त्यो भन्नुहोस्।
त्यो चाहिँ नि हुन्छ हेर्नुहोस्, त्यो पनि हुन्छ। तर अहिले चाहिँ नि त्यो पनि असम्भव छ है सर। हेर्नुहोस्, नेपालमै तपाईँ आएर नेपालमै चाहिँ नि म चाहिँ नि नेपालमै अब बस्छु भनेर बिहे गर्न खोज्नुभयो भने चाहिँ तपाईँ पाउनुहुन्न। हेर्नुहोस्, म विदेश नै लग्छु है भनेर चाहिँ नि उतापट्टि केटी खोज्दै हुनुहुन्छ भने विदेश नै लैजान्छु म भन्नुभयो भने पाउने चान्सेस छ। Otherwise no chance to get girl.
भनेपछि कुमारै बस्नु भयो यो त।
भनेपछि कति गाह्रो गाह्रो रहेछ भनेपछि हेर्नु त ल।
भनेपछि यो शेयर बजारमा लगानी गरेर पैसा कमाएर पनि केही अर्थ होला जस्तो छैन हेर्नुहोस्।
छैन छैन, हेर्नुहोस् सरहरू, छैन। तपाईँले सेयर बजारमा लगानी गरेर पैसा कमाएर चाहिँ नि नेपालमै केही स्टार्टअप्समा चाहिँ म इन्भेस्ट गर्छु, म चाहिँ एउटा स्टार्टअप आइडिया मेरो कन्सेप्टमा चाहिँ नि राखेर चाहिँ काम गर्छु भन्नुभयो भने हो। तर त्यसको लागि पनि फेरि हेर्नुहोस्, हुन त पोलिसीहरू चाहिँ स्टार्टअप आएपछि नै पोलिसी आउने हो, चोर भएपछि नै पुलिस बन्ने हो, त्यो कुरा हो। तर चाहिँ नि अलिकति टफ छ अहिलेको सिचुएसनमा चाहिँ। तपाईँले केही गर्न खोज्नुभयो भने पनि युवाहरू जति छ, जुन चाहिँ अलिकति लाउँ लाउँ खाउँ खाउँ उमेरको युवाहरू चाहिँ नेपालमा छैन। हेर्नुहोस्, अहिले सटरहरू यस्तो बन्द छ, तपाईँको सबै खाली छ। हेर्नुहोस्, मार्केट पुरै मन्द छ। जुन जुन लाउँ लाउँ खाउँ लाउँ खाउँ भन्ने उमेर चाहिँ नि +2 नसकिँदै चाहिँ नि विदेश हिँडिरहेछ भने